अब कहाँ सुरु गरौँ सर, कहाँ सुरु गरौँ त?
यो साप्ताहिक समीक्षा हो सर।
साप्ताहिक समीक्षामा म अलिकति ब्याङ्कमा कन्फ्युज भएको थियो, त्यहाँबाट गरौँ कि नेप्सेबाट गरौँ त म?
हुन्छ सर।
विशेष गरी ब्याङ्कबाटै गर्दैन है, किन ब्याङ्कले नेप्सेलाई अलिक कभर गर्छ जस्तो लाग्छ क्या है। म ब्याङ्कबाट लिन्छु अलिकति उल्टो पाल्टो पारेर। सी ब्याङ्कमा धेरै कन्फ्युज भएछ है, त्यस्तो लाग्छ साथीहरूलाई। बरु नेप्से भन्दा चाहिँ ब्याङ्कमा चाहिँ राम्रो आएको छ क्या यो साप्ताहिक यसो हेर्ने क्रममा। किन नेप्सेमा हेरेको मैले साप्ताहिक भोलम जुन 39 अरब आउनु पर्थ्यो त्यो अलिकति कम अघिल्लो भन्दा त्योभन्दा कम आएको छ। सो 10 अरब आउनु पर्थ्यो, 27 समथिङ आएको छ कि क्या हो, वाटेभर कम छ अघिल्लो भन्दा पनि। तर ब्याङ्कमा हेर्नु तपाईँहरू के हुन्छ भने ब्याङ्कमा नेप्सेमा चाहिँ अघिल्लो हप्ताभन्दा कम आएको छ भने ब्याङ्कमा अघिल्लो हप्ताभन्दा बढी आएको छ। जुन ब्याङ्क जहाँ चाहिँ धेरै एउटा चाहिँ क्यापिटलाइजेसन छ होइन, त्यहाँ चाहिँ मान्छेको एउटा देखिएको इन्ट्रीहरू भनौँ होइन, इन्ट्री देखिएको देखिन्छ। र अलिक प्राइस पनि के छ भने अघिल्लो हप्ता, अघिल्लो सेक्टर कुराहरू चाहिँ म अघिल्लो हप्ताको जुन हाई छ त्यसलाई ब्रेकआउट गरेको छ। र अघिको हप्ता जुन हामीसँग 1 2 3 4 क्यान्डल छ नि देब्रेपट्टि, त्यो क्यान्डल भन्दा चाहिँ अघिको हप्ताको क्यान्डल चाहिँ धेरै इम्पोर्टेन्ट छ। यो अझै अगाडि हप्ता पनि भन्दिनँ म त्यो चारवटा क्यान्डलमा, त्यो योभन्दा अगाडि हप्ता चाहिँ क्यान्डल चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ। यो क्यान्डललाई हेरेर नै बजार हेर्ने हो र त्यो क्यान्डलको हाई जो छ, हाई चाहिँ छ भने तपाईँको चाहिँ 1370.11, त्यसलाई चाहिँ के छ भने 1383.26ले ब्रेकआउट गरेको छ। सो आजको हप्ता क्यान्डलले, सो क्यान्डलले पनि ब्रेकआउट छ, साथसाथै एज वेल एज अगाडिको जुन हप्ताको छ क्यान्डल भोल्युम, त्यसलाई क्यान्डलले पनि ब्रेकआउट छ। भनेपछि भोल्युमले पनि ब्रेकआउट छ र क्यान्डलले ब्रेकआउट छ, भने दुइटै कुरा के छ भने पोजिटिभ छ। यो त भयो तपाईँलाई प्राइस एक्सनमा भोल्युम र क्यान्डललाई हेरेर बताइने कुराहरू। अझै पनि तपाईँहरू हेर्नुहुन्छ भने लाइन चार्टमा जानुहोस्, कन्भर्ट गर्नुहोस् क्यान्डललाई, जस्ट आरएसआई टाइपको क्या डब्लु जस्तो बनाएको छ र चाहिँ त्यो बेसहरूलाई 2 फेब्रुअरी जुन देखाएको छ विकलीमा, त्यसलाई चाहिँ ब्रेकआउट गरेर गएको छ। र जुन म क्यान्डल भन्दैछु अघिल्लो हप्तामा, त्यो हप्ताको चाहिँ एउटा के छ भने एउटा लामो समयदेखि चाहिँ एक प्रकारको राम्रो क्यान्डल समयको हिसाबले एक प्रकारको चाहिँ लो पोइन्ट बनाएको हो त्यो। इभेन लो तल होला, तर म चाहिँ समयको हिसाबले त्यसलाई लो भन्छु म, त्यो लो पोइन्ट बनाएको हो र त्यसलाई चाहिँ ब्रेकआउट गरेको छ भनेपछि लो जो बनाएको थियो त्यसलाई चाहिँ ब्रेकआउट गरेको छ अहिलेको हप्तामा, यो 4-5 दिनको चाहिँ एउटा कारोबार भएर। सो ब्याङ्कमा डेलीमा हेर्दा कन्फ्युज छ भने हामीलाई चाहिँ विकलीमा एकदमै तपाईँको चाहिँ ब्रेकआउट भएर चाहिँ माथितिरको यात्राको लागि चाहिँ अगाडि बढिरहेको अवस्था देखिन्छ ब्याङ्क हो। अब तल जानु पर्यो भने चाहिँ यही क्यान्डललाई फेल गर्यो भने तल जान्छ। यसको लागि अर्को क्यान्डल छ नि यो 26 जनवरीको लागि जुन विकली बनाएको छ, त्यो क्यान्डल जरुरी छैन ब्रेकआउट गर्न। म त यही क्यान्डल ब्रेकडाउन गऱ्यो भने चाहिँ त्यो तल आउन सम्म लाग्छ। र भोलम यो हप्ता क्यान्डल पराएछ, आशा छ मलाई अघिल्लो हप्ताको क्यान्डललाई चाहिँ तोडेर तल जाँदैन, किनभने भोलम यहाँ परेको छ अहिलेको हप्तामा है। किन यसमा चाहिँ मान्छेको चाख, मान्छेको इन्ट्रेस्ट, मान्छेको चाहिँ इन्ट्री होइन, यसमा ब्याङ्किङमा चाहिँ यो हप्ता चाहिँ पहिलो हप्ताभन्दा राम्रो गएको छ। अझै हेर्ने हो भने तपाईँलाई भोलुम हिसाबले त यही स्पेसल छ, अर्को चाहिँ आएको छैन। सायद एक दिनको कारोबार ग्याप भएकोले होला, नत्र भने म यो जुन 4 दिन कारोबार भन्छु नि, 4 दिन कारोबारलाई पनि यसले तोडेर चाहिँ भोलुम अगाडि जान सक्थ्यो। ब्याङ्कमा त्यस्तो राम्रो चाहिँ मैले भेटेको छु। तर डेलीमा मान्छेहरूलाई साथीहरूलाई लगानीमा गर्दा के अरे कन्फ्युजन हुन्छ। रहेको इन्डिकेटरको कुरा, इन्डिकेटरमा हेर्नुहोस् आरएसआई सर माथि गएको छ, ऊ पनि गएको छ। एमएसिडी हेर्नुहुन्छ भने तपाईँको जिरो लाइनभन्दा माथि नै बसेको छ। हिस्टोग्राम चाहिँ अलिकति रेड छ तर घट्ने क्रम छ, मतलब क्यान्डल बढ्ने क्रम, हिस्टोग्रामको लाइन चाहिँ घट्ने क्रम चाहिँ भइरहेछ। यी कुराहरू छन्। र हामी अर्को हेर्छौँ डिएमआईलाई हेर्छौँ भने डिएमआई ठ्याक्क तपाईँको चाहिँ साइडवेज भएर चाहिँ उँभो माथितिर चाहिँ गएको अवस्था छ, माथितिर चाहिँ गएको छ अवस्था छ ब्याङ्किङमा। मनी फ्लो त धेरै डाउन आइसकेको छ, तर अब अन्तिम ड्राई भएर हुनसक्छ, सो माथि गएको छ। र मनी फ्लोमा हेर्ने हो भने लगभग लगभग डाइभर्जनहरू चाहिँ आएको अवस्था देखिएको छ अन्तिममा। लामो 26 जनवरीदेखिको अहिलेसम्म हेर्ने हो भने लगभग डाइभर्जनको बुलिस डाइभर्जनमा चाहिँ मनी फ्लो गइरहेको देखिन्छ, तर पूर्ण रूपमा देखिँदैन, तर जस्ट लुक लाइक डाइभर्जन टाइपको चाहिँ गएको देखिएको छ। सो ब्याङ्कमा हेर्पछि कुनै कन्फ्युजन छैन। सो ब्याङ्कमा राम्रो छ भने बित्तिकै डेफिनेटली नेप्सेले झुक्याएको छ भने त्यो राम्रो नै आउँछ। र नेप्सेलाई अब हेरौँ, अब यदि ब्याङ्कलाई हेरेर नेप्सेलाई कसरी अवलोकन गर्ने भन्दाखेरि चाहिँ नेप्सेमा तपाईँको हेर्ने हो भने पनि यो गत हप्ता 25 27 2725.95को हाई थियो भने अहिले हामीसँग 2743 भनेपछि लगभग कति छ, 2725, ओके, 5 13 5 18, 18लाई पोइन्ट गरेपछि हाम्रो के छ भने मार्केट आज क्लोज भएको छ। अलिकति भोल्युम चाहिँ नआएको हो, तर it is okay. एकदम तपाईँको लाग्छ मलाई 99% भोल्युम चाहिँ सिमिलर छ प्रिभियस हप्ताको जस्तो। त ब्रेकआउट पनि क्यान्डल छ, राम्रो पनि छ। अझै हेरौँ क्यान्डल केही ब्रेकआउट छ 2764, यहाँ 27 यो चाहिँ रहन्छ, बाँकीलाई छ भनेपछि अघिल्लो हप्ताको सेन्टिमेन्ट हेर्ने हो भने, सेन्टिमेन्ट हेर्ने हो भने चाहिँ यो चाहिँ के छ भने क्यान्डलले ब्रेकआउट छ, भोल्युम चाहिँ सिमिलर छ। नेक्स्ट हप्ता डेफिनेटली पनि यो भोल्युमलाई चाहिँ काट्ला भन्ने मलाई चाहिँ आशा लाग्छ। सो यसमा पनि राम्रो छ र अझै पनि यो राम्रो तपाईँलाई हामी हेर्न पाउँछौँ जनवरी फेब्रुअरी भनेपछि अब आउने हप्तासम्म पनि हामी चाहिँ क्यान्डल योभन्दा माथि नै हेर्न पाउँछौँ भन्ने आशा लागेको छ मलाई विकलीको हिसाबले। नेप्सेमा त्यस प्रकार राम्रो छ र आरएसआईहरू एकदम मजाले 58.75 गइरहेछ माथि होइन। अनि अब अरू हेर्ने डिएमआईहरू के छ, डिएमआई माथि नै गइरहेछ, एडिएक्सलाई पनि लाइन पनि माथि नै 21 पोइन्ट छ, सो 21 22देखि माथि राम्रो मानिन्छ। अनि एमएफआईहरू पनि तपाईँलाई चाहिँ डाइभर्जन आइरहेछ माथिको लागि। अनि अरू हेर्नुहुन्छ भने एमएसिडीहरू पनि तपाईँ त्यसरी माथि नै गएर हुक बनाएर माथि गएछ, तर सेम लाइक अ ब्याङ्क जस्तो हिस्टोग्राम चाहिँ घट्ने क्रम छँदैछ, फिक्का रातो भएर गएछ र एमएसिडी लाइनहरू चाहिँ हुक बनाएर चाहिँ माथि लाइनतिर गइरहेछ विकलीमा। त यो यसले हेर्दा पनि के छ भने नेप्सेमा पनि हामीले डराउनु चाहिँ पर्दैन। इभन ब्याङ्कमा डराउनु परेन भने डेफिनेटली ब्याङ्क हामी खराब भयो मार्केट बढेन, ब्याङ्क खराब राम्रो बढेन भन्छौँ हामी। आज आएर ब्याङ्क राम्रो भएको हुनाले चाहिँ डेफिनेटली मार्केटमा चाहिँ पोजिटिभ भाइब्स जान्छ र not only यसले गर्दा अरूलाई पनि लिएर जान्छ भन्ने चाहिँ म चाहिँ पूर्ण रूपमा आशावादी छु। यो कुराहरू छ। अब अर्को मैले यसलाई हेर्नु पर्दा नजिकबाट हेर्दाखेरि मैले लाइफमा जो होइन, लाइफ चाहिँ इभेन मैले अस्ति कि राम्रो भेटेको थिएँ लाइफमा चाहिँ होइन, नभए लाइफमा राम्रो पनि गएको छ। लाइफमा हेर्ने हो भने चाहिँ विकलीको हिसाबले let it open है, बबाल छ लाइफमा, बबाल त छ, तर लाइफमा अब आउने हप्ता सिधा एकदम एक्सटेन्सन भएर चाहिँ मजाले एउटा स्विङ टाइपको वेभ 1 यो हप्ता भोल्युम चाहिँ अर्को हप्तालाई पारेर छ, क्यान्डल ठुलो बनाएछ। यो क्यान्डलको टेस्ट चाहिँ आउँछ, टेस्ट गर्छ कि लाग्छ मलाई लाइफले चाहिँ। अरू कुनै कुनै राम्रो भएपछि कतै यत्रो लामो क्यान्डल बनिसक्यो बुलिस मारुबुजु। अब यसको चाहिँ एउटा यसलाई बिग बार पनि भन्छन् मान्छेहरूले होइन, बिग बार क्यान्डल, त्यसको चाहिँ एउटा टेस्ट आउने सम्भावना हुनसक्छ। तर मार्केटमा यो बुलिस छ, विकली 60 छ होइन, 60 हुनुको बुलिसमा हुनुभयो। सो केही तलमाथि करेक्सन भए पनि यो हप्ता चाहिँ अन्तिममा यसलाई ब्रेकआउटै गर्छ भन्ने लाग्छ मलाई। यो ब्याक यसको टेस्ट गर्ने र डेलीमा र यसलाई चाहिँ अन्तिममा फाइनली ब्रेकआउट हामी भेट्छौँ जस्तो लाग्छ मलाई। किनभने 60मा हामी चाहिँ बुलिसमा छिरिसकेका छौँ। सो बुलिसमा आशा छिर्नु भनेको सबै कुराहरू बुलिसै राखौँ न। उस्तै परे एमएसिडीमा क्रस ओभर आउन सक्छ, golden cross over, bullish cross over आउन सक्छ। एमडिआई डिएमआईहरू अलरेडी बुलिस माथि गरेछ। एडिएक्समा अलिकति इनर्जी छैन, सायद त्यो इनर्जी नभएर नै अलिकति त्यो क्यान्डलको टेस्ट गर्ने हो कि भन्ने मलाई शङ्का लागेको छ। एडिएक्स हेरेको 17 छ, कमसेकम 21 भन्दा माथि भएको भए चाहिँ जो अहिले बुलिस क्यान्डल छ, जो 60 भन्दा माथि छ आरएसआई, त्यसलाई चाहिँ सपोर्ट गर्थ्यो। त एडिएक्समा इनर्जी छैन अलिकति होइन। सो एक हप्ताभित्रमा क्यान्डल 2-4 दिन 5 दिन यसो खेलो भने पनि एडिएक्सहरू बढ्दै जाने, एडिएक्समा चाहिँ बुलिस डाइभर्जन आउने भन्नाले एउटा डाइभर्जन अपतिर आउने हुन्छ र 21सम्म पनि जान सक्छ सायद नेक्स्ट विकसम्म। अनि त्यसपछि अगाडि बढ्ने हुन्छ र अगाडि बढ्दा डेफिनेटली यो ब्रेकआउट पनि गर्न सक्छ अस्तिको हाईको, जुन चाहिँ 13,894 95 समथिङ छ। यो किन झर्न सक्छ लाग्छ मलाई, किनभने अहिलेसम्म हामीले वेब 1 को सिलसिलामा गएको छ क्या, वेब 2 बाँकी रहेछ, सर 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 गइरहेछ वेब 1 को हिसाबले। वेब 1 त यति मजाले त गइ त नराख्ला, लामो एउटा एक्सटेन्सन मजाले गइ नराख्ला होइन, एउटा चाहिँ विश्राम त होला, तर यही रेजिस्टेन्स लेभलमा विश्राम आएर चाहिँ एकचोटि करेक्सन लिन त्यहाँदेखि अगाडि जान्छ कि लाग्छ मलाई। तर यो क्यान्डलको टेस्ट चाहिँ सायद यो हप्तामा लिन सक्ला, तर यो हप्ताभित्रमै ब्रेकआउट पनि गर्न सक्ने सम्भावना पनि राख्छ। लाइफमा नन लाइफमा हेरौँ, लाइफले चाहिँ अलरेडी बुलिस सेन्टिमेन्ट लिइसकेको छ है विकलीमा। नन लाइफको बाँकी छ, लाइफ त धेरै राम्रो छ। नन लाइफ हेर्दाखेरि it is in progress माथिको लागि होइन, त्यति खराब त छैन, बट स्टिल मजबुत त भइसकेको छैन, तर मजबुत हुने क्रम चाहिँ आउन सक्दैन भन्ने पनि छैन, आउन सक्ला। तर यथावत यसलाई त्यति लाइफ त राम्रो भयो। अहिले ब्याङ्किङ भन्ने मैले ब्याङ्क पनि भने होइन, ब्याङ्क भन्दा पनि राम्रो नभएको अवस्था छ अहिले नन लाइफको। यसमा कुनै एउटा अचानक चेन्ज आयो भने बेग्लै कुरा हो, तर अहिले त्यस्तो प्रकारको चाहिँ कुनै आएको छैन। जब आउँछ यसको लागि आगामी गराउँला। अहिले स्टिल अरू ब्याङ्क र लाइफ भन्ने जस्तो प्रकारको छैन, यो स्टिल इन प्रोग्रेस छ जुन राम्रो बन्नको लागि चाहिँ। त्यसरी लिउँ यसलाई। तर यो ठाउँमा कसैले इन्ट्री गरेको छ भने पनि डराउनु चाहिँ पर्ने अवस्था छैन। नन लाइफमा जसले इन्ट्री गरिसक्यो चुपचाप बसेको छ भने चाहिँ उसलाई डराउनु पर्ने छैन। यस, त्यो प्रकारको देखिएको छ। मनी फ्लो चाहिँ हेर्दा अलिकति पैसा रिलिज भइरहेछ, डाउन भइरहेछ होइन। मनी फ्लो चाहिँ होइन, इमिडिएटली कुनै बाउन्स आयो भने आयो, रिइन्ट्री पैसा आयो भने आयो, सायद हुनसक्छ एक्युमुलेसन बनिरहेको हो कि अवस्था भन्ने पनि देखेको छ। डिएमआईमा पनि अलिकति तल झुकाव छ होइन, अरू जस्तो माथि झुकाव छैन, त माथि देखाएको छ तल झुकाव छ। तर अरू इन्डिकेटर जुन छ मेरा इन्डिकेटरहरू के बुलिस सेन्टिमेन्टमै देखिएको छ। एमएसिडीले पनि राम्रै बनाइरहेको गएको छ होइन। एमएसिडीले जस नन लाइफमा जो साथीहरूले इन्ट्री गरिसक्नु भएको छ यहाँ चाहिँ डराउनु पर्ने अवस्था चाहिँ छैन। तर जो फटाफट कमाउन चाहन्छु भन्नुहुन्छ भने उहाँ चाहिँ ब्याङ्कको लाइफको लागि चाहिँ एउटा राम्रो अवस्था देखेको छ। र अलिकति लङ टाइम बस्छु, अलिकति समय वेट गर्छु, रिस्क कम लिन्छु भन्छ भने चाहिँ उसको लागि चाहिँ non life compare with life and के अरे ब्याङ्क, नन लाइफमा चाहिँ रिस्क कम लिएर चाहिँ इन्ट्री गर्न सकिन्छ, या इन्ट्री गर्न या इन्ट्री गरिसकेकोले थामेर बस्न सकिन्छ। अब यसबाट हामी जाउँ, म पुरा गर्छु त्यसपछि जानु होला क्वेसन।
अब सेकेन्ड राउन्डमा आउनु होला सर है, सरको लागि।
मैले केमा फाइनेन्समा गएँ म होइन। फाइनेन्समा सी विकलीमा 1 2 3 4 फटाफट क्यान्डलहरू गइरहेको छ होइन, भोल्युम बढिरहेको छ हेर्नुहोस्। थोरै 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 गर्दै माथि प्राइस लाने तर धेरै नलाग्ने, एक पर्सेन्ट गरेर जाने, भोल्युम कन्टिन्यू भएछ, प्राइस बढिरहेको छ। यो एउटा राम्रो सिग्नल हो। र हामी यसमा हेर्छौँ आरएसआई पनि माथि गइरहेको छ। अब 50 आरएसआई छोएपछि डेफिनेटली राम्रो आउँछ। मैले अस्तिको हप्ता अलिकति करेक्सन आउँछ भनेको थिएँ होइन, अस्तिको हप्ता মানে अस्ति बोल्दाखेरि अलिकति तिनवटा क्यान्डल करेक्सन आइसकेको रहेछ होइन। र तिनवटा क्यान्डल करेक्सन आउँदा पनि 1 2 3 4 5 गर्दाखेरि 2 4 1 गर्दाखेरि पनि तपाईँको कस्तो भने 0 2 लाइन पनि ठिक छ र यो 1 2 3 4 ल यो थर्ड वेभ यहाँ 1 2 अनि 1 2 3 थर्ड वेभको लागि 1 2 3 4 जो छ त्यसको चाहिँ फोर्थ लेयरलाई चाहिँ यसले चाहिँ ठ्याक्क ट्रेन्ड लाइनमा सपोर्ट ल्याएको छ यसले फाइनेन्सको लागि चाहिँ डेलीमा होइन। तसर्थ विकलीमा चाहिँ के छ भने सप्लाई त देखाएको देखिन्छ क्यान्डलको हिसाबले, तर भोल्युम बढाएको छ जो ग्रिन छ। इभेन लङ विक देखाए तापनि एउटा सुटिङ स्टार टाइपको देखाए तापनि भोल्युम राम्रो छ, बटम लाइनमा छ। यो साइड सप्लाई नहुनु पर्ने हो बटम लाइनमा भएकोले, यो चाहिँ एकदम एक्युमुलेसन हुनुपर्ने हो सप्लाई देखाए तापनि। क्यान्डलले डिमान्ड सप्लाईको हिसाबले हेर्ने हो भने लङ विक छ, त्यसपछि प्राइस क्लोज तल छ, सो सप्लाई बुझिन्छ बुझ्न चाहिँ इभन ग्रिन क्यान्डल भए पनि, तर बटममा छ। सो यो के हुनसक्छ, यो चाहिँ एक्युमुलेसन र बाई पोजिसन हुनसक्छ यो फाइनेन्समा विकली हिसाबले। अरू यसलाई भेरिफाई गर्ने हो भने हामीले लाइक हामीले डिएमआईलाई हेरौँ, डिएमआई क्रसओभर आउन बाँकी छ। हेर्नुहोस् यो डिएमआई प्लस एन्ड माइनसमा चाहिँ क्रसओभर गर्न बाँकी छ, माने हुन बाँकी, माने हुन बाँकी छ भन्नाले हुन गइरहेको छ, त्यो खालको देखेको छ। र एमएसिडी चाहिँ अलिकति स्टिल बुलिस भएको छैन, जिरो लाइनभन्दा माथि छ, हिस्टोग्रामभन्दा तल, हिस्टोग्रामको जिरो लाइनभन्दा तल छ, अलिकति उठ्न सकेको छैन। अलिकति केही फाइनेन्स उठेर चाहिँ केही फेरि करेक्सन आउन त सक्छ यसमा होइन, अलिक टाइम लाग्छ म्याक्सिमम बुलिस अस्ति अस्ति आउनलाई। यो एक्युमुलेसन हो लाग्दैछ मलाई, र यहाँ चाहिँ एक्युमुलेसन भएपछि एकचोटि फाइनेन्स चाहिँ डेलीमा चाहिँ अलि उठ्ने गर्छ। डेलीमा उठ्यो भने के हुन्छ भने 1 2 3 4 भइहाल्यो, फिफ्थ वेभको लागि माथि जान्छ, 1 2 3 4 5, यसलाई 1 2 3 4 5। ल थर्ड वेभभित्रको फिफ्थ वेभ चाहिँ एकदम माइनर डिग्रीमा थर्ड वेभभित्रको फोर्थ वेभ भइसक्यो र फिफ्थ वेभलाई चाहिँ बाँध्न सक्छ, जो पहिलाको उक्केल हुन सक्ला 3000 र अलिक माथि जान सक्ला फाइनेन्समा चाहिँ।
विनोद सर, सर अहिले दोस्रो चरणमा फेरि आउला सर है। र अहिले हामी विनोद सरको समीक्षा पनि भयो र मैले स्वरूप सरको अलिकति पछाडि लिन्छु म। वन्डरफुल सरको केही छ भने राख्नु होला सर।
टेक्निकल त खासै नभनौँ, विनोद सरले रामायण नै भनिसक्नुभयो होइन। मैले चाहिँ के नोटिस मात्र गरिरहेको छु अहिले भने ब्याङ्किङमा बटम लाग्यो भनेर सरहरूले भन्नुभएको छ, म पनि त्यही बिलिभ गर्छु होइन। अब ब्याङ्किङको करेक्सन सकेर जब माथि राइज हुन्छ नि, अनि चिन्ता लिनु पर्दैन क्या। अहिले के भइरहेको छ सबैले नोटिस गरेका छौँ, जुन सेक्टरमा राइज आए पनि त्यो नेप्से चाहिँ राम्रो अङ्कले नबढुन्जेलसम्म एउटा मार्केट सेन्टिमेन्ट पोजिटिभ हुँदैन रहेछ क्या, जति जे भने पनि स्टक हेर्नु सेक्टर हेर्नुहोस् भन्नुहुन्छ नि सबैले। तर तपाईँले पनि यसो विचार गर्नु त नेप्से इन्डेक्स कतिमा छ तपाईँलाई याद छ क्या आज, तर ल नन लाइफ कतिमा छ याद छ छैन नि तपाईँलाई होइन। भनेपछि होल मार्केट सेन्टिमेन्ट हेर्दा अल्टिमेटली नेप्से म्याटर्स जस्तो लाग्यो। सो अनि ब्याङ्किङलाई नै मैले एकदम क्लोजली मोनिटर गरिरहेको छु। ब्याङ्किङको यो अब जुन सानो यो रिट्रेसमेन्ट नै जस्तो लाग्छ होइन, त्यो सकियोस् अनि त्यसपछि माथि आउँदाखेरि चाहिँ हाइड्रोको पनि ठ्याक्क त्यो हुन्छ नि ब्रेकआउट गर्छ क्या। अनि मेजर अब जता पनि यसो विचार गर्दाखेरि ब्याङ्किङ र हाइड्रो मध्ये केही न केहीको चाहिँ मेजर होल्डिङ हुँदो रहेछ जस्तो मैले बुझेँ सोफार चाहिँ होइन। अनि त्यसपछि मार्केट सेन्टिमेन्ट पोजिटिभ भइहाल्छ। अनि ब्याङ्किङ र हाइड्रो राइज हुँदाखेरि तपाईँको अब अदर्समा करेक्सन आउन लागेछ, आउन सक्छ, आउन नपाउन पनि पायो होइन, तर आउँछ होला। अनि अब अघि विनोद सरले भने जस्तो लाइफमा पनि अलिकति सानो करेक्सन आएर माथि जाला, तर त्यही ब्याङ्किङ वाच गर्नुहोस्, ब्याङ्किङ एकदम राम्रो पोजिसनमा छ। मैले पनि त्यसैलाई क्लोजली मोनिटर गरिरहेको छु। त्यति रहेछ मेरो यसो यो विकको समीक्षा नै त्यही हो, ब्याङ्किङको करेक्सन सकिने आश हो, अर्को हप्ता पनि त्यही नै हो।
Okay sir.
हस्।
ब्याङ्किङको चाहिँ मैले टाइमली चाहिँ अर्को हप्तामा चाहिँ टाइमली यसो करेक्सन बटम लाग्छ मलाई, तर त्यो टाइमली बटम लाग्न सकेन भने फेरि नराम्रो फल हुन्छ। तर नराम्रो फल नहुन सक्ला, किनभने ब्याङ्किङमा एउटा भोलम राम्रो आएको छ र धेरै कुराहरूले पोजिटिभ बनाएको छ र सेन्टिमेन्ट छ, इन्ट्रीहरू छ, भोलम आएको। सो अब आउने हप्ताभित्र चाहिँ बटम लागेर त्यसपछि माथि जान्छ जस्तो लाग्छ, अझै एग्रेसिभ जान सक्छ।
ओके सर, स्वरूप सरको सानो समीक्षा सर अब।
ठिकै छ। भर्खर विनोद सरले भनिहाल्नुभयो सबै इन्डिकेटर अनुसारले मार्केट चाहिँ माथि नै जान्छ भनेर जुन भन्नुभयो त्यो ठिकै हो। विशेष सबैजनाको ध्यान चाहिँ ब्याङ्किङमै छ। ब्याङ्किङमा चाहिँ अलिकति तल चाहिँ आउने सम्भावना चाहिँ छ। भन्नुको मतलब के हो भने ब्याङ्किङमा चाहिँ तलतिर डाउन साइडको जुन हामीले अपर्च्युनिटी खोजिरहेको छौँ त्यो चाहिँ केही समयको लागि चाहिँ अझै खोज्नुपर्ने जस्तो देखिन्छ। किनभने तपाईँको यो माथितिरबाट चाहिँ अलिकति पुल ब्याक तलतिर प्रफिट बुक भएको जस्तो देखिन्छ होइन। जुन भनेको धेरै लामो समयदेखि एकनासले तलतिर आइरहेको भएकोले यो डाउन साइडमा हुँदाखेरि चाहिँ मान्छेहरूले जुन एकुमुलेट गरेर एभरेजिङ गरे नि त्योबाट चाहिँ अलिकति रिलिज भएको हो। र प्याटर्नको हिसाबले भन्ने हो भने र वेब काउन्टको हिसाबले भन्ने हो भने डाउन साइड अलमोस्ट क्लियर भएको छ है। डाउन साइड चाहिँ अलमोस्ट क्लियर भइसकेको छ र यो माथितिर गएको चाहिँ अपसाइडेड प्याटर्न हो कि अपसाइड प्याटर्नमा चाहिँ ब्याङ्किङले धेरै जसो मुभ गर्दाखेरि चाहिँ इम्पल्स होइन कि डायगोनल टाइपको मुभ गर्छ। डायगोनल टाइपको योपल्ट पनि मुभ गरेको जस्तो देखिन्छ होइन। अब विशेष त अन्यल भएको स्थिति र नेप्सेले चाहिँ डाउन साइड सी चाहिँ ट्रङ्केट गरेको स्थितिमा ब्याङ्किङले चाहिँ माथितिर एकैचोटि जान नसकेको हो र त्यसमा चाहिँ डायगोनल फर्ममा चाहिँ गएको, जसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको खप्टेर जान्छ कि एकैपल्ट सर माथि नगएर खप्टेर चाहिँ माथितिर जान्छ। त्यो चाहिँ एउटा एक दुईटा स्विङ चाहिँ यस्तै गरेर साइडवेजमा भन्छन् होइन, साइडवेजमा गएर मात्र माथि जाने जस्तो देखियो। र त्यसलाई चाहिँ हामीले 1 2 1 2 पनि भन्छौँ होइन, 1 2 3 तल आएको 4 भनेर पनि भन्छौँ होइन। यो ठाउँमा यो प्राइसमा चाहिँ अझै एकचोटि माथि गइ नै सक्यो भने पनि एकचोटि फेरि आउने जस्तो देखिन्छ होइन। त्यो खालको मैले देखिरहेको छु। करेक्सन चाहिँ अझै ब्याङ्किङमा चाहिँ अलिकति अझै बाँकी छ है, तर पुरानो लोलाई चाहिँ ब्रेक गर्दैन। भन्नुको मतलब के हो भने यो विशेष हामीले हेर्नुपर्ने ठाउँ भनेको 1345को जुन लो छ नि अस्ति नैको, त्यो लोलाई चाहिँ ब्रेक गर्दैन जस्तो लाग्छ मलाई चाहिँ है। किनभने त्यो प्याटर्न अनुसारले त्यसरी ब्रेक गर्नु हुँदैन। भन्नुको मतलब 1343 रहेछ, 1343लाई चाहिँ ब्रेक गर्दैन जस्तो लाग्छ। त्योभन्दा माथि नै उठाउने मान्छेले, किन्ने मान्छेले चाहिँ त्यो ठाउँमा चाहिँ अपर्च्युनिटी चाहिँ गेन गर्नुपर्छ जस्तो लाग्छ। र त्यो ठाउँमा पनि, त्यो ठाउँबाट पनि अझै तल खोज्ने हो भने चाहिँ समस्यामै पर्छ, पुरै नेप्सेले अलिकति समस्यामा पर्छ जस्तो लाग्छ मलाई। तर म त्यसमा चाहिँ विश्वस्त किन छु भने माथिबाट जुन तलतिर ब्याङ्किङ खसेको छ त्यो खसेको चाहिँ लगभग चाहिँ त्यो वेब अनुसारले र तलबाट माथि जुन 1755सम्म गएको थियो त्यहाँबाट खस्दाखेरि चाहिँ त्यो धेरै खसिसकेको छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ योभन्दा तल चाहिँ खस्दैन। तर अहिलेको जुन माथिको बढाइ छ होइन, जुन कति कति पर्सेन्ट थियो भने अस्ति डाउन साइडकोबाट हेर्दाखेरि लगभग तपाईँको कति 6% माथि गएको हो ब्याङ्किङ इन्डेक्स होइन। र त्यसले चाहिँ सबभन्दा ठुलो कुरा के गरेको हो भने त्यसले चाहिँ यो 1400को जुन एउटा लेभल छ, योभन्दा अगाडिको स्विङ हाई जुन छ त्यसलाई चाहिँ ब्रेक गरेर त्यो खसेको हो। त्यो ब्रेक गरेर खस्ने चाहिँ स्वाभाविक नै हो। ब्याङ्कमा चाहिँ अलि लार्ज क्याप भएको हुनाले र अहिलेको परिस्थिति अनुसारले सिफ्टिङहरू यताबाट उता भइरहेको छ र धेरै लामो प्यानिक भएको हुनाले यो खालको सामान्य रूपमा हेर्न सकिन्छ। अब यसलाई चाहिँ तपाईँको सपोर्ट चाहिँ केले गर्छ भने तपाईँको ब्याङ्कलाई राखेर र तपाईँको नेप्सेलाई राखेर हेर्ने हो भने नेप्से त पोजिटिभमै छ होइन, भन्दाखेरि त्यति नराम्रो पनि होइन। र भोलिको दिनमा पनि कस्तो हुनसक्छ भने अरू सेक्टरले अलिकति माथि लान खोज्ने र ब्याङ्किङले चाहिँ अलिकति सिफ्ट गर्नको लागि होस् या केही अलिकति हल्को हुनको लागि या चाहिँ डाउन साइडमा चाहिँ केही सस्तोमा पाउँछ भनेर चाहिँ अलि अगाडि नै बेच्ने त्यो खालको चाहिँ हुनसक्छ। र यो बिचमा छुट्टीको कारणले पनि र अर्को कुरा के हो भने बिहिबारको सेन्टिमेन्टको कारणले पनि ब्याङ्किङमा चाहिँ अलिकति जस्तै कि ब्रोकरको पैसाहरू तिर्नुपर्ने हुँदाखेरि तपाईँको अरू सेक्टरमा जस्तै कि तपाईँको माइक्रो फाइनान्स होइन, र हिजो आज अलिकति फर्केको विशेष चाहिँ लाइफ र नन लाइफ होइन, र अलिकति इन्भेस्टमेन्टमा पनि हिजो अस्ति राम्रो नै गरिरहेको थियो, त्यतातिर इन्भेस्ट गरेकोहरूले हतपत त्यताबाट ननिकाल्न खोज्ने र त्यो पैसाको शोध भर्ना गर्नको लागि कुन चाहिँ बेस्ट हो भनेर हेर्दाखेरि तपाईँको ब्याङ्किङमा चाहिँ यदि स्टपै लस भएको भए पनि तपाईँको 6% इन्डेक्समै बढेको छ भने तपाईँले पेमेन्ट गर्दाखेरि 2% या 1% मात्र लसैमा भए पनि तपाईँले बेच्दाखेरि त्यति मात्र पर्ने हुँदाखेरि बेच्ने काम चाहिँ ब्याङ्कबाट गरेको हो कि जस्तो लाग्छ होइन। किनभने भोल्युम त्यति आएको छैन होइन, भोल्युम आउनु नआएको मतलब चाहिँ नयाँ फ्रेस एमाउन्ट फन्ड चाहिँ इन्जेक्ट भएको छैन, यो भएकै एमाउन्टलाई चाहिँ यताउता गरेको हो भनेर प्रष्टै देखिन्छ। किनभने भोल्युम नै कम भइसकेपछि त तपाईँको बजार बढ्नुपर्ने त होइन, तैपनि बढेको छ भन्दाखेरि बढेको कारण चाहिँ के हो भने अरू सेक्टरमा गयो, माथि गयो, त्यसको शोध भर्ना कहाँबाट गर्यो भने ब्याङ्कबाट गर्यो, त्यसले गर्दाखेरि ब्याङ्कमा अलिकति तल आएको हो। तर यो क्रम चाहिँ अलिकति देखिन्छ, केही समयको लागि त देखिन्छ होइन, तर पुरानो लोलाई चाहिँ ब्रेक गर्दैन। पुरानो लो भन्दाखेरि सेकेन्ड जुन हाई छ त्यसलाई चाहिँ सेकेन्ड लो जुन छ त्यसलाई चाहिँ ब्रेक गर्दैन जस्तो लाग्छ होइन। त्यस्तै छ, पोजिटिभ नै छ, यसलाई त्यति नराम्रोले लिन मिल्दैन। र विशेष गरेर नेप्सेलाई नै हेर्दाखेरि कस्तो देखिन्छ भने नेप्सेमा पनि लगभग त्यस्तै डायगोनल फर्ममा गएको देखिन्छ होइन। र यो माथिको जुन अस्तिको स्विङ जुन छ त्यसलाई चाहिँ मैले चाहिँ ब्रेक गर्छ नै भनेर चाहिँ मैले फरकास्टको रूपमा हेरेको छु होइन। त्यस्तै छ, पोजिटिभ नै छ, त्यति नराम्रो छैन। तपाईँको 4-5 दिनको क्यान्डलहरूलाई एक हप्ताको क्यान्डलमा हेर्ने हो भने वेब अनुसारले हेर्दाखेरि फोर्थ वेबमा आएर माथि जान खोजेको छ। यो पक्कै पनि नेक्स्ट विकमा चाहिँ त्यसले ब्रेक गर्छ नै होइन, त्यसरी हेरेको छु मैले है।
हस् सर, धन्यवाद। ह्यान्जो निक्लिनु भएछ। कपी सर, अब समग्रमा सरहरूले राखिहाल्नुभयो सर। अब सरको विचारलाई चाहिँ अघि सरले भन्न बाँकी थियो जस्तो लागेको थियो सर।
सर मेरो चाहिँ स्वरूप सरहरूलाई नै प्रश्न छ सर, मैले त्यति साह्रो एनालाइसिस गर्न सक्दिनँ। जस्तो स्वरूप सरलाई मैले प्रश्न राख्न चाहन्छु, जस्तो यो हप्ताको मोमेन्टमलाई हेर्दा अथवा भोल्युमलाई पनि हेर्दाखेरि यो बजारले चाहिँ यसभन्दा अगाडिको 3000 हाराहारीको पोइन्टलाई चाहिँ रिटेस्ट गर्न जाने जस्तो देख्नुहुन्छ कि त्यसलाई चाहिँ लिड गरेर अगाडि जाने जस्तो देख्नुहुन्छ? हजुरले कुन दृष्टिकोणले हेर्नु भएको छ सर आजसम्मको हेर्दाखेरि सर?
मेरो त प्रश्नै छ, योबाट माथि जाँदाखेरि तपाईँको 3200 होइन कि सिधै 3600तिर चाहिँ बल्ल अलिकति रेस्ट गर्छ जस्तो लाग्छ मलाई चाहिँ। 32 टार्गेट चाहिँ तपाईँको 3200 हुँदैन, अबको टार्गेट चाहिँ 3600 हुन्छ कि, किनभने जुन चिजलाई एकपल्ट टेस्ट गर्न गएको थियो र त्यो ठाउँमा भोल्युम आएको, जस्तै कि तपाईँको 3200 पहिला पुगेको थियो भने योपल्ट चाहिँ 3050 पुगेको हो। त्यो पनि सरासर एकैपल्टमा गएर त्यो ठाउँबाट चाहिँ फेस गरेको हो कि पुरानो तपाईँको 2900को खास भनौँ भने तपाईँको कस्तो थियो भने 3200मा धेरैजना फसेको छ भनेर भन्छ, तर एक्चुअलमा फसेको भनेको 3200मा होइन, 3200बाट तल खसेर माथि आउँदाखेरि बजार अब माथि नै जान्छ भनेर 2900मा फसेको मान्छेहरू धेरै छ कि त्यसले गर्दाखेरि 2900बाट फसेको मान्छेहरू चाहिँ केही रिलिज भएको हो। योपल्ट चाहिँ टार्गेट भनेको 3200लाई लिँदैन, 3200 भन्दा माथि नै हुन्छ, जुन कि 3600 हुन्छ। 3600 नपुगुन्जेलसम्म चाहिँ योपल्टको र्याली चाहिँ समाप्त होला जस्तो लाग्दैन। र त्यो 3600मा पनि कस्तो हुन्छ भने वेभको हिसाबले गर्दाखेरि त्यो ठाउँमा चाहिँ फोर्थ वेभ बनेर त्यसपछिको टार्गेट अलि माथि जान्छ। अब त्यो के भन्नु होइन, भाइरल हुने कुरा हो। र अहिलेको माथिबाट खसेको जुन छ त्यसलाई चाहिँ सेकेन्ड वेभ गरेर माथि जाँदाखेरि त्यो अब यो बिचमा चाहिँ प्याटर्न पनि हेर्नुहोस् तपाईँ होइन, यो प्याटर्न चाहिँ तपाईँको डायगोनल टाइपले फर्म भइरहेछ। डायगोनल टाइपको फर्म हुँदाखेरि कस्तो हुन्छ भने त्यो डायगोनलको फिफ्थ कम्प्लिट भएर तल आउँदाखेरि त्यसपछिको मुभमेन्ट चाहिँ धेरै माथि हुन्छ। त्यो तपाईँले हिजो अस्ति नैको मार्केटमा पनि हेर्न सक्नुहुन्छ, जुन कि 1.6मा नगएर 2.6मा एक्ज्याक्ट ठोकेर खसेको छ। तपाईँको 1.6 चाहिँ 36तिर, 36 37तिर त्यस्तैमा हुन्थ्यो भने त्यसलाई सरासर पार गर्दै जाँदाखेरि अबको सायद र्याली चाहिँ तपाईँको 57सम्म पुग्छ भनेर सोचेको थियो होइन, इन्ट्राडेमै त्यो हिसाबले गर्दाखेरि गरेर सोचिरहेको थियो, त्यो अनुसारको ठ्याक्कै त्यही ठाउँमा पुगेर तल खसेको छ होइन। र आजको हेर्दाखेरि अलिकति त्यो ठाउँबाट तपाईँको 38बाट नै फर्केको छ कि माथिबाट जुन खस्ने छ नि 38%बाट चाहिँ त्यहाँ छोएर चाहिँ माथि जान लागेको देख्दाखेरि यसले चाहिँ योभन्दा अगाडिको अस्तिको स्विङ जुन हाई छ त्यसलाई चाहिँ पार गरेर मात्र रेस्ट लिन्छ जस्तो लाग्छ होइन। राम्रै छ अहिले मार्केट जुन किसिमले गइरहेको छ त्यो चाहिँ फरकास्ट गर्न इजी छ है। अहिलेको हेर्दाखेरि मलाई त्यति समस्या चाहिँ भएको छैन फरकास्टिङ। अब हुन त यहाँ आएर भन्ने भन्दा पनि आफैले हेरेर आफै मनन गर्ने कुरा हो। भन्दाखेरि अपर्च्युनिटी चाहिँ अपसाइड देख्छु मैले।
एकदम ठिक हो सर। भनेपछि पछिल्लो 1800देखिको जुन यात्रा छ त्यो यात्राको क्रममा अब हामी थर्ड वेभमा चलिरहेछौँ भन्ने निष्कर्ष हजुरको भयो होइन सर?
हजुर, थर्ड वेभकै मैले चाहिँ हेरेको छु। अब त्यसलाई चाहिँ कतिजनाले माथितिर जाँदाखेरि ट्रङ्केटेड फिफ्थ होला भन्ने किसिमको यदि सोचिरहेको हो भने सायद त्यो चाहिँ अलिकति गलत होला कि जस्तो लाग्छ होइन। यो आफ्नो निजी कुरा हो होइन, आफ्नो विचार हो, किनभने धेरै पछि चाहिँ बल्ल मुभमेन्ट आएको हो। मुभमेन्ट आउँदाखेरि जुन किसिमको हिजो अस्तिसम्म प्यानिक बनाएको छ त्यो अलिकति पछाडि याद गरेर हेर्नु होइन। ब्याङ्किङ सेक्टरमा प्यानिक गरेको यो तपाईँको 1800को लेभल पछि यो दोस्रो पटक हो भन्दाखेरि यसलाई चाहिँ हामीले सेकेन्ड वेभ भन्ने हिसाबले लिन पनि सक्छौँ। ब्याङ्किङमा हेर्दाखेरि धेरै तल खसेको पनि थियो होइन, त्यो हिसाबले हेर्दाखेरि अबको यात्रा चाहिँ माथितिर नै हुनुपर्छ जस्तो लाग्छ होइन। त्यसलाई चाहिँ लिड गर्ने तपाईँको ब्याङ्किङ नै छ। ब्याङ्किङ केही दिनमा चाहिँ फर्किने देख्छु, त्यसको लागि केही समय चाहिँ लाग्छ होइन। एक दुईवटा क्यान्डलले चाहिँ तलतिर बाइङ अपर्च्युनिटी लाग्छ मलाई होइन। मैले चाहिँ किन अपर्च्युनिटी भनिरहेको छु भने यो तलतिर आउने सबै मलाई चाहिँ ब्याङ्किङमा अपर्च्युनिटी नै देख्छु कि, तर कस्तो कुरा हो भने आजको मार्केटमा मैले ब्याङ्किङतिर कुनै स्क्रिप्ट पाइएला कि भनेर आज एकचोटि पनि सोचेन, किनभने मैले देखिरहेको थिएँ ब्याङ्किङ चाहिँ अलिकति तल आइसकेपछि मात्र हेर्नु पर्ला जस्तो लाग्यो मलाई। मैले विशेष चाहिँ इन्सुरेन्सतिर हेरिरहेको थिएँ। इन्सुरेन्स लाइफ र नन लाइफमा अस्ति नै भने अनुसारकै तपाईँको फर्केको पनि छ होइन, र त्यसले र्याली लिएला जस्तो पनि देखिन्छ। भन्दाखेरि तपाईँको अपर्च्युनिटी त्यतातिर पनि छ। अघि नै फाइनेन्सको कुरा गरिराख्नु भएको थियो, फाइनेन्समा पनि अलिकति तलतिर चाहिँ आउने जस्तो देखिन्छ होइन। यो अस्ति नैको जुन स्विङ छ त्यो यो जुन ठाउँमा तल तपाईँको डेली क्यान्डलमा जुन डाउन साइड लो जुन छ ठाउँ, त्यो ठाउँमा एकचोटि रिटेस्ट गर्न आउँछ कि जस्तो देख्छु। र त्यो ठाउँमा पनि मैले अपर्च्युनिटी नै देखेको छु, किनभने माथि जाने बेलामा सरासर जाने होइन होइन, प्रफिट अरूले बुक गर्दै जान्छ र तल आएर एउटा बार्गेनिङ प्राइसमा हामीले किनेर फेरि माथि लाने हो। त्यो हिसाबले मैले सोचेको छु। भन्दाखेरि त्यति प्यानिकको स्थिति छैन।
अलि लामो हिसाबले राख्नेहरूको लागि त र फ्री मनी भएकोहरूको लागि चाहिँ अपर्च्युनिटी हो जस्तो लाग्छ है मलाई चाहिँ।
अनि स्वरूप सर, यो स्टक मार्केटमा दुईवटा चाहिँ कन्फ्युजन खालका कुराहरू सुन्न पाइन्छ सर प्रायः जसो। एउटा चाहिँ जुन स्टक चल्यो त्यो स्टक चाहिँ चल्याचली गरेको चाहिँ देखिन्छ भन्ने खालको धारणा पाइन्छ भने अर्को धारणा चाहिँ जुन स्टकमा लामो करेक्सन आछ अथवा लामो साइडवेज छ अथवा जुन पिँधमा बसेको छ त्यो चल्ने सम्भावना बढी हुन्छ भन्ने दुई किसिमका धारणाहरू हुन्छन्। यसमा हजुरले कुन चाहिँ धारणालाई फर्स्ट प्रायोरिटी दिनुहुन्छ सर?
मैले सरासर खेलाडीले माथि माथि लगेको, सरासर लगेको त त्यसमा त खेलाडीकै हात हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र कस्तो हुन्छ भने कतिवटा स्टोकहरू सरासर माथि गएको चाहिँ फन्डामेन्टली एकदमै स्ट्रङ भएको चाहिँ सरासर माथि लगेको हुन्छ। त्यसलाई चाहिँ तपाईँले त्यस्तो स्टोकहरूलाई पछाडि गएर प्याटर्न हेर्नुहुन्छ भने त्यसमा चाहिँ कप विथ ह्यान्डल चाहिँ एकदमै फेमस छ कि त्यो प्याटर्नमा भएको चाहिँ सरासरै माथि जान्छ होइन। त्यसलाई चाहिँ रोक्न किन सक्दैन भने त्यसलाई पछाडिबाट ब्याक गरेको हुन्छ कि ब्याक सपोर्ट चाहिँ त्यसको चाहिँ पछाडिको प्याटर्नहरूले चाहिँ त्यसलाई सपोर्ट गरेको हुन्छ। किनभने त्यो लामो कन्सोलिडेट पछि फेरि एकचोटि फल राइज भएर फल भएर त्यो खालको चाहिँ प्याटर्न बनेको हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो पछाडिको जति पनि शक्ति छ त्यो एकैपल्ट लगाउँदाखेरि चाहिँ त्यो सरासर माथि गएको हुन्छ। त्यस्तो चिजहरूमा तपाईँसँग होल्डमा छ भने केही समय चाहिँ राखेर या चाहिँ माथि जाँदै गर्दाखेरि तल आउँदाखेरि चाहिँ तपाईँको एकुमुलेट गर्दै माथि लाने हो। अब अर्को कुरा आयो, लामो समयसम्म तलै बसिरहेको स्टकहरू चाहिँ एकदमै राम्रो। त्यस्तो स्टकहरूमा धेरै जसो तपाईँले पाउनुहुने चाहिँ कस्तो हुन्छ भने फन्डामेन्टली एकदम स्ट्रङ, तर किन लाने माथि, जब कि सस्तैमा कसैलाई रुवाएर किन्न पाइरहेछ भने खेलाडीहरूले किन लाने होइन। लामो किसिमले तपाईँले दिनदिनै केही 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 मात्रामा एकुमुलेट गर्दै जाने हो भने माथि लाँदैन कि। त्यस्तो अवस्थामा चाहिँ जबसम्म एकुमुलेसन पुग्दैन तबसम्म उसले माथि लाँदैन होइन। एकुमुलेसन पुग्नको लागि तपाईँको सस्तोमा धेरै क्वान्टिटी तलै किन्नुपर्ने हुन्छ। त्यही भएको हुनाले कस्तो पार्छ भने तपाईँलाई कुनै स्टक चाहिँ सरासर माथि लगिरहेको हुन्छ, त्यतातिर आकर्षण गराउने र यो स्टक जुन कि चलेकै छैन, फन्डामेन्टली एकदमै नराम्रो हो भनेर फुत्त फालेर जाने खालको जुन हुन्छ नि, अरूले फाल्ने र उनीहरूले खेलाडीले उठाउने तलतल, त्यो हिसाबको हुन्छ। र त्यसमा एग्रेसिभ गर्नुपर्ने जरुरी पनि छैन। अब दुई तिनवटा त म मुखमै आउँछ है, नाम त मलाई मुखमै आउँछ होइन, त्यो भन्नु जस्तो त लाग्दैन, किनभने म पनि आफू पनि एकुमुलेसनमा छु। सरासर माथि लगेर टुप्पामा लगेको चाहिँ फुत्त फालिदिने र राम्रो कम्पनीहरू जुन चाहिँ एकदम रुवाएर तल राखिरहेको छ त्यो चाहिँ आनन्दले लिने कि माथि गएर नलिने, तलतलै लिने, त्यो गर्नै पर्ने हुन्छ हेर्नु। किनभने एग्रेसिभ भएर माथि लियो भने फेरि आफैलाई अप्ठ्यारो। त्यो हिसाबको चाहिँ सायद मैले चाहिँ मार्केटमा देखिरहेको छु धेरैवटा कम्पनीहरू चाहिँ एकुमुलेसन फेजमा हुने र अलिकति मार्केटले मुभ लिन थाल्यो भने त्यसमा मुभ आउने कि त्यसमा मुभ आउँदाखेरि कसरी आउने भने त्यो फर्किनै नमान्ने, त्यस्तो हिसाबले देख्छु। त्यही भएको हुनाले माथि मुभ भइसकेको जुन छ त्यसमा त अब खेलाडीले जहाँसम्म लगोस् लगोस् होइन, तर तलतिर जुन भइरहेको छ, तलतिरबाट मुभ भर्खर हुन खोजेको छ, तिनीहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
यो हिसाबले हेर्दाखेरि सर, अब ब्याङ्किङ हजुरले भनिसक्नुभयो, एउटा मनुफ्याक्चरमा पनि चाहिँ एकदम लो लोमै देखिएको छ। हजुरले मनुफ्याक्चरलाई कसरी हेर्नु भएको छ सर? त्यो हिसाबले कस्तो छ?
म्यानुफ्याक्चरिङमा पनि एकदमै के भन्ने त्यसलाई अपर्च्युनिटीकै रूपमा देख्छु होइन। अब म्यानुफ्याक्चरिङमा पनि तल जति आइरहेको छ त्यो सबै कन्सोलिडेट हो होइन, त्यसलाई चाहिँ तपाईँलाई एकुमुलेट नै गर्नुपर्ने जस्तो देख्छु म। र म्यानुफ्याक्चरिङमा पनि डाउन साइड लगभग क्लियर छ, जसरी ब्याङ्कमा छ। सायद क्लब हाउसमा तपाईँहरूमै आएर मैले भनेको थिएँ होला, अरूभन्दा बढी स्पष्ट प्रष्ट देखेको चाहिँ म्यानुफ्याक्चरिङमा हो, किन म्यानुफ्याक्चरिङमा तलतिर इन्डिङ डायगोनल प्रष्टै देखिन्छ होइन, र त्यसपछिको मुभमेन्ट अपवार्ड मुभमेन्ट भएको हो र म्यानुफ्याक्चरिङले चाहिँ ट्रेन्ड रिभर्सल भन्छ नि, के भन्छ डाइरेक्सन सिफ्ट गर्ने भन्छ कि के भन्छ होइन, त्यो अनुसारले चाहिँ त्यसले देखाएकै हो। अब त्यो अनुसारको चाहिँ वेभहरू देखिन्छ माथितिरको।
र म्यानुफ्याक्चरिङमा अझै एकपल्ट चाहिँ माथि गएर तल आउन सक्ने चाहिँ देख्छु। अब यो अहिले भर्खरै जुन हिजोको क्यान्डल र आजको क्यान्डल हेर्दाखेरि त्यो क्रम चाहिँ अझै दुईटा क्यान्डल तलतिरसम्म मैले चाहिँ अपर्च्युनिटी देख्छु म।
ल रबिन सर, हजुरको केही छ भने अगाडि बढाउनुहोस्।
अनि सर यो हाइड्रो सम्बन्धी एउटा न्युज आएको रहेछ। अब त्यो एउटा त्यो उयो पारित हुँदै रहेछ होइन, त्यो संसदमा विधेयक, यो हाइड्रोको 60 लाख लगानीकर्ताको सेयरहरू संरक्षित सुरक्षित गरिने भनेर, त्यसले के फरक पर्ला यो हाइड्रो सेक्टरलाई?
स्वरूप सर, हामीले एउटा हाइड्रो मेन चाहिँ सेक्टर चाहिँ एनालाइसिस गर्न अहिलेसम्म पाएनौँ आजको दिनमा, त्यो पनि हजुरले कभर गरिदिनुहोस् सर। उहाँको प्रश्न सँगसँगै त्यो पनि कभर गरिदिनुहोस् सर।
सर बिजी हुनुहुन्छ अरे स्वरूप सर।
म एकछिन बिजी हुन्छ जस्तो लाग्यो, त्यही पनि म भनेरै जाउँला। हाइड्रो पावरमा चाहिँ तपाईँको लो ब्रेक नगरेसम्म र अर्को कुरा के हो भने तपाईँको लो ब्रेक गरे पनि तपाईँले 3700को जुन एउटा लाइन तपाईँले खिच्नु, त्यो लाइनलाई ब्रेक गरेपछि सबै फाल्दै हुन्छ, कम्प्लिटली आउट भयो हुन्छ है हाइड्रोमा।
तर त्यो आजको त्यो न्युजले के इफेक्ट गर्ला हाइड्रो सेक्टरलाई?
मैले न्युज हेरेको छैन, सरी है, म न्युज चाहिँ खासै म हेर्दिनँ होइन।
अब
हाम्रो कविता कति हाँस्नु भएको हौ?
संसदमा विधेयक लिएर हाइड्रोको 60 लाख हाइड्रोको सेयर धनीलाई सेयर संरक्षण गरिने भनेर विधेयक ल्याउँदैछ भने त्यो अब के ल्याउँदैछन् त्यो डिटेलमा दिएको त छैन, तर त्यो विधेयक चाहिँ आउँदैछ अरे।
गड सर यस्तो छ, यदि विधेयक संसदबाट पास हुन्छ भने विशेष गरी हाम्रो आम नेपाली जनताहरूको लागि चाहिँ यसले फलदायक काम गर्छ र त्यो विधेयक कस्तो खालको आउँछ र कसरी बन्छ भन्ने कुरा विधेयकको नमुना जब बजारमा आउँछ या संसदले पास गरिसक्छ त्यसपछि मात्र खुलस्त हुने भएको हुँदाखेरि यो विषयमा आज चर्चा गर्न उपयुक्त हुँदैन कि जस्तो लाग्छ मलाई। तर जुन तपाईँले भनाइअनुसारले चाहिँ तपाईँको त्यो प्रवृत्तिको आउने हो भनेदेखि चाहिँ हाम्रो सब आम नेपाली जनताहरूलाई विशेष गरी साना लगानीकर्ताहरूलाई फाइदा हुने देखिन्छ।
उहाँ गडजी आफैसँग केही इन्फर्मेसन छ भने राख्नु होला है सर, हजुरले केही न केही इन्फर्मेसन लिएर नै आउनु भएको छ।
त्यो इन्फर्मेसन त होइन, मैले न्युज मात्र हेरेको थिएँ विधेयक आउँदैछ भनेर, त्यही सोध्न खोजेको।
ह्यान्जु सर, तपाईँको तर्फबाट केही छ सर?
मेरो तर्फबाट अघि बिहानै देखिसक्नु भयो त हौ दाजुहरू स्क्रिनमै। अब के भन्नु हौ यहाँ?
समग्र जस्तै अहिले सरहरूले जति पनि हाम्रो साप्ताहिक समीक्षा राख्ने क्रममा सबै सरहरूले आफ्नो तर्क राख्नुभयो अथवा आफ्नो जुन देख्नुभएको छ त्यो कुराहरूलाई राखिदिनु भयो। सरले नि केही देखेको छैन, एकदम छोटो रूपमा
साप्ताहिक चाहिँ हप्तालाई भन्छ, महिनाको लागि चाहिँ के भन्छ दाइ?
मासिक।
मासिक भनेको छ मैले।
हजुर
मासिक समीक्षा राखिदिन्छु यार दाइ, म 3200मा हेर्दैछु अझै पनि।
ल ओके सर, ओके ओके।
मासिक समीक्षामा 3200को यात्रातिर नेप्से लागेको देखिरहेको छु होइन।
यो
त्यही छ, डराउनु पर्ने खासै केही देख्दिनँ। अब तपाईँहरूलाई प्रफिटले पुग्छ भने ल्याम्मै प्रफिट लिइदिने हो, पुग्दैन भने अब त्यही हो। कुनै स्पेसिफिक क्वेसन छ भने भन्नु न, म यसो समीक्षाहरू गर्नु जान्दिनँ कि। भन्नु पनि हो, ओभरअल के दिनु भ्यू?
हुन्छ, अहिले आउँछ सर, अहिले पालो आउँछ सर। अहिले हामीले पहिला एक चरणको सक्न आँटेको।
ल हस् हस्, भालु आउँदाखेरि टिङ्गै घन्टी बजाइदिनु है।
ओके ओके सर, म रोक्ने बेला नि घन्टी बजाउँला, भन्ने बेला नि। विनोद सरले के भन्नुहुन्छ?
यो हाइड्रोको म जोडिन्छु है। हाइड्रोमा अलिकति कन्फ्युज नहुनु होइन, मेरो फाइन्डिङको हिसाबले हाइड्रो जुन प्रकारले झर्छ जस्तो लाग्छ साथीहरूलाई त्यो प्रकारको देखिँदै छैन है म चाहिँ, किनभने 1 2 3 4 5 जुन फिफ्थ वेभ छ नि, फिफ्थ वेभ जुन सकियो भन्ने ठानेछ साथीहरूले नि, त्यो फिफ्थ वेभको जुन इन्डिङतिरको जुन वेभ छ त्यसलाई अब तपाईँले अब इन्डिङ डायगोनल भन्नुहोस् के भन्नुहोस्, इन्डिङतिरको तपाईँ वेभ काउन्ट गर्नुहोस् कि यसको बटम लाइन तपाईँलाई हेर्नुहोस् कति हो भने 3320.24 को छ नि, यहाँदेखि 1 2 3 4 हो क्या, 5 खोइ क्या, यहाँ चाहिँ 5 छैन, त्यो 5 को लागि माथि जान्छ भन्ने लागेको छ मलाई। 5 को लागि माथि जानलाई चाहिँ माइनर डिग्रीमा तपाईँको चाहिँ 1 2 यो हाइड्रोको यहीँ नै बटम गर्ने हो।
हाइड्रोको अहिले यो यहाँ बटम हुनु पर्यो, यहाँबाट चाहिँ भोलि या सन्डेदेखि यहाँबाट चाहिँ ग्रिन सुरु हुनुपर्ने हो, या योभन्दा लो नझरिकन कन्सोलिडेट भएर चाहिँ बिस्तारै बिस्तारै अगाडि बढ्नुपर्ने हो फिफ्थ वेभलाई चाहिँ। त्यो खालको देखेको छ है। म त्यो देख्दैछु यहाँ चाहिँ फिफ्थ अहिलेसम्म सकिया छैन हायर डिग्रीको, र अहिले माइनर डिग्रीको फिफ्थभित्रको पनि चाहिँ 1 2 3 4 झरेको हो र फिफ्थ फेरि जान्छ, फिफ्थसँगै त फिफ्थ इन्डिङ हुन्छ। अब फिफ्थ कत्रो जान्छ त भन्ने कुरामा जत्रो वेभ 1 र वेभ 3 चाहिँ जान्छ। अब वेभ 1 र वेभ 3 हुनुलाई त कमसेकम कहिले लाग्छ भने तपाईँलाई यो लगभग अब कति भन्ने यसलाई जति भनोस् लगभग बाँकी छ यो। अब 23 तारिकतिर भनेपछि अब सन्डे नै हो, सन्डे योभन्दा लो घट्यो भने चाहिँ अलिक प्रब्लम त हुन सक्ला, तर नघट्नु पर्ने फिफ्थ माथि जानुपर्ने हो चाहिँ फिफ्थै पुरा भएको छैन होइन। आशा गरौँ, मलाई लाग्छ हाइड्रो यहाँबाट चाहिँ सन्डेदेखि ग्रिन आउनुपर्ने हो।
ल म अलिकति बताइदिन्छु है, के भन्नु खै अब के क्लाउड सर, म अलिकति
ल
जाओस् दाजु।
म फटाफट बताउँछु ल, एकदम विकलीको हिसाबले होइन। ब्याङ्किङ इन्डेक्स ग्रिन हुन्छ next week, okay. Development red candle बन्छ होइन। फाइनेन्समा प्रोभाब्ली ग्रिन होइन, hotel green, hydro power red. Hydro पावरमा correction आउँछ सिधै होइन, त्यो माथि जान्छ, त्यो I don't know कसरी जान्छ थाहा छैन, तर करेक्सन पुरै आउँछ त्यसमा। इन्भेस्टमेन्ट ग्रिन होइन, लाइफ इन्सुरेन्स ग्रिन, म्यानुफ्याक्चरिङ करेक्सनको फेजमा देखिरहेको छु होइन, माइक्रो फाइनेन्स ग्रिन, तपाईँको non life correction, others probability एउटा करेक्सन सानो लिन्छ यसले, करेक्सन लिएर यसले चाहिँ नि तपाईँको भनौँ न यही लेभलमै यो जुन विकली क्यान्डल बनाएको छ यसैको भित्र खेल्न सकिन्छ या माथि पनि जान सक्छ होइन। अदर्समा चाहिँ नि त्यसमा चाहिँ नि प्रोभाब्ली यसले ग्रिन क्यान्डल बनाउँछ अदर्समा चाहिँ नि होइन। ट्रेडिङमा ग्रिन बनाउँदैन यसले, नै ग्रिन बनाउँछ, यो लेभलमा पुग्यो पुग्यो भनेपछि यसले पनि ग्रिन बनाउँछ। एउटा हाइड्रोमा एउटा के देखिएको छ भन्छ नि अब होइन, म हाइड्रोको अघि नै मैले रेड भने होइन, हाइड्रोमा चाहिँ नि पुरा करेक्सन देखिरहेछ होइन। नर्मली अघि नै स्वरूप सरले भनेको कतिले राम्रोसँग केलाउनु भएको छ कि छैन होइन, उहाँले एकदम स्पष्ट भनेको छ, तर अलिकति कस्तो भन्छ नि let's talk the negative in positive way भइरहेछ कि उहाँको है, let's talk the negative in positive way उहाँले एकदम राम्रोसँग भन्नुभएको छ। स्वरूप सरले भनेको चाहिँ एक्चुली राम्रोसँग रिप्ले छ भने चाहिँ एक्चुली राम्रोसँग रिप्ले एकचोटि सुन्नुहोस् है, सायद सबैलाई मद्दत गर्छ त्यसले चाहिँ।
ओके सर, लगभग हामी सरहरूले सबै सेक्टरहरूको आज जुन तरिकाले समीक्षा गर्नुभयो राम्रो छ सर। समीक्षा चाहिँ अलि छोटो मिठो पनि भयो आज, हामीले छोटो मिठो नै खोज्दा उपयुक्त पनि हुन्छ। र यसपछि हामी आगामी दिनलाई सकारात्मक देखेको छौँ। भर्खरै ह्यान्जो ब्रोले भन्नुभयो मैले हप्ता दिनको भन्दा पनि मासिक रूपमा नै म एकदम ग्रिन देखेको छु, एकदम राम्रो छ भन्नुभयो। यो कुरा पनि राम्रो खुसियाली नै कुरा हो हामीलाई आम लगानीकर्ताहरूको लागि। कुनै पनि सेक्टरको कुराहरू गर्दाखेरि हामीले आम लगानीकर्ताहरूमा मन दुखाउनु, रातो हुनु भनेको मन दुखाउनु हो, त्यो गर्नुभन्दा सबै सकारात्मक छ भन्दाखेरि ठिक छ, आगामी हप्ताको लागि हामी एकदम पोजिटिभ छौँ भन्ने किसिमको कुरा पनि यहाँ आयो। र यसै आधारमा कुरा गर्दाखेरि र समग्रमा राम्रो पनि लाग्यो मलाई। अघि हामीले कार्यक्रम सुरु हुँदै गर्दाखेरि यो हाम्रो लगानीकर्ता सङ्घको अध्यक्षको सानो एउटा अन्तर्वार्ता पनि सुनेका थियौँ र लगानीकर्ता महासङ्घको अध्यक्षको भनाइलाई हामीले उद्धृत गर्दै जाने हो भनेदेखि राष्ट्र ब्याङ्कको समीक्षागत रूपमा समीक्षा आउँदाखेरि केही न केही सम्बोधन हुनुपर्छ भनेर हाम्रो माग रहेको छ भनेर उहाँले त्यो कुरा गरिरहनु हुँदाखेरि यसको बारेमा हामीसँग केही जानकारी छ? अरू सरहरूलाई हामी केही त्यो लगानीकर्ता सङ्घहरूमा आबद्ध छौँ, यदि छौँ भनेदेखि त्यसको सानो कुरा राख्न सकौँला सर। के छ सरहरू, कोही जानकार हुनुहुन्छ यस विषयमा? ठिक छ सर, यो अब जानकारी रहेनछ।
तर अघि सानो मेरो लगानीले लिएको अन्तर्वार्ता हामीले बजाइरहँदाखेरि त्यो कुरा उहाँले उल्लेख गर्नुभएको थियो। र यो ब्याङ्किङ क्षेत्रमा लगाइएको जुन क्याप छ त्यो क्यापलाई पनि हटाउनुपर्छ भन्ने उहाँको एउटा हाम्रो माग हो भन्ने किसिमले उहाँले त्यो कुरा पनि खोल्नु भएको थियो। सरहरूसँग जानकारी रहनेछ, यसलाई हामीले हेर्ने स्थगन गरौँ। र हामी कवि सर अब दोस्रो टपिक्सपट्टि जाँदा उपयुक्त होला या अरू टपिक्स के बाँकी छ सर?
ठिक छ, तपाईँले अन्तिममा ल्याएर जोडिहाल्नुभयो। जस्तो उहाँले भन्नुभयो यो आम लगानीकर्ताहरूको माग त सर यो विगत समयदेखि नै यो जुन क्याप लगाइएको छ त्यो क्याप हट्नुपर्छ भन्ने हामी सबैको पुरानै माग हो सर। एउटा त्यो रिस्क वेटेज रेसियोको सम्बन्धमा जुन कुरा छ त्यो पनि हाम्रो पुरानै माग हो। अब यो माग अब माग्ने भन्दा पनि यो चाहिँ कहिले पुरा हुने हो भन्ने किसिमले हेर्न पर्यो सर। यसपटक पुरा हुन्छ कि हुन्न अथवा त्यो अहिले यथावत आउने हो कि केही करेक्सन भएर आउने हो भन्नेतिर छलफल गर्दा ठिक होला सर। माग त हाम्रा यो चाहिँ कन्टिन्युस भयो, धेरै भयो। यसपटक पनि माग मात्रै हुने हो कि केही सम्बोधन पनि हुने हो भन्ने चाहिँ ढङ्गले हेर्नुपर्छ कि सर?
त्यो निश्चय पनि हो। र हाम्रो प्रमोद सर अलिकति नजिकको पाटोबाट सरले केही हेर्नु भएको छ अथवा यस विषयमा केही जानकारी राख्नुभएको छ?
रविन सर, यो विषयमा अहिलेको समीक्षा जुन को कुरा जुन सरले गर्नुभयो, केही कुराहरू आउँछ कि भन्ने कुरा लगानीकर्ताहरूमा आशा हुनु त स्वाभाविक कुरा हो। तर यही विषयलाई लिएर केही थपघट चाहिँ ठुलै थपघट चाहिँ अलि नहोला कि जस्तो लाग्छ यो वार्षिक समीक्षामा गर्लान्। तर अहिले लगानीकर्ताहरूले आशा चाहिँ किन गरेका छन् भने अब यो गभर्नरको अन्तिम समय रह्यो, अन्तिम समय रहेर उनी जाँदा जाँदै बिदामा बस्दै गर्दाखेरि अब किन चाहिँ म चाहिँ अब नराम्रो भएर जाने, अलिकति भए पनि अब राहत हुने किसिमको चाहिँ सबैलाई राहत हुने किसिमको चाहिँ म ल्याउँछु भन्न सक्छन् उनी। त्यसमा चाहिँ एउटा पाटो रह्यो रविन सर। त्यो प्लस पोइन्टको हिसाबले पनि अलिकति सकारात्मक आउँछ कि भन्ने चाहिँ लगानीकर्ताको माझमा चर्चा हुनु स्वाभाविक हो। र सायद अब पक्का पनि लगानीकर्ताको जुन सङ्गठनको अध्यक्षको जुन अन्तर्वार्ता भन्नुभयो, मैले त्यो पुरा हेरेको सुनेको छैन, तर अलिकति क्लिप्सहरू बुझाउनु भयो, त्यसमा राम्रै कुराहरू थियो। उहाँहरूको डिमान्ड जुन लगानीकर्ता सङ्घले पनि अब राखेको हुनसक्छ, त्यस विषयमा चाहिँ अब दुई चारवटा कुराहरू चाहिँ थोरै चाहिँ सम्बोधन अहिले जुन भन्नुभयो त्यो हुन्छ कि भन्ने कुरा अब त्यो अलिकति हुन सक्ला केही न केही, तर पुरै चाहिँ त्यस्तो चाहिँ नहोला कि अहिलेको समीक्षामा जस्तो लाग्छ मलाई। यथास्थितिमा मै ल्याउँछ कि जस्तो लाग्छ। त्यसमा थोरै प्लस पोइन्ट रिस्क वेटेजलाई चाहिँ त्यो 100मा झारिदियो भने हुन्थ्यो। अब त्यो गर्छै गर्दैन, अब उसको कुरा भयो। अब यो हिसाबले हेर्दाखेरि चाहिँ अब लगानीकर्ताहरू अलिकति त्यसप्रति आशावादी रहनु चाहिँ एउटा मुख्य कुरा रह्यो। अब उनी बिदामा बस्दै गर्दाखेरि चाहिँ एउटा चाहिँ अलिकति राम्रै गरेर जाउँ न त भन्ने उनमा त्यो रह्यो भने उनीहरूले गर्न सक्छन् होइन। अब त्यो यदि गर्न चाहेनन् भने यथास्थितिमा आउँछ जस्तो लाग्छ मलाई। अब यो अर्धवार्षिक समीक्षा रह्यो तपाईँको
ओके सर, ओके।
यो हिसाबले हेर्दाखेरि अब यही नै हो रविन सर।
अब ठिकै छ सर। मैले चाहिँ सरले त्यो इन्टरभ्यू हेर्नुभएको थियो कि भनेर मैले जोड्न खोजेको थिएँ।
हजुर हजुर।
हामीले अब राष्ट्र ब्याङ्कले गर्ने समीक्षा त अब अहिले बजारमा केही खुलेको पनि छैन, त्यस्तो न्युज पनि आएको छैन। अब के रहन्छ कस्तो रहन्छ भन्ने कुरा त अलि अन्यलै छ छन चाहिँ। फ्युचर सरले केही जोड्न खोज्नु भएको हो सर?
ए छैन सर, छैन। मलाई त्यो खास त्यतातिर थाहा नै हुँदैन होइन, जति प्रमोद सरहरूलाई थाहा हुनसक्छ, मलाई चाहिँ थाहा हुँदैन। तर मैले यति मात्रै भनेको कि जुन अघि नै स्वरूप सरले भनेको कुरा होइन, सबैले ध्यान दिएर एकचोटि रिप्ले छ भने चाहिँ रिप्लेमा सुन्नु होला। उहाँले एकदमै ऊ भन्नुभएको छ होइन। मलाई आजको उहाँले भन्नुभएको कुरा चाहिँ मैले चार्ट हेर्दाखेरि उहाँको यति मिठो लाग्यो मलाई आज चाहिँ नि होइन। स्वरूप सरलाई ह्याटअप है, उहाँको क्लेभरनेसलाई चाहिँ म ह्याटअप गर्छु है।
ओके सर, आजको हाम्रो रिप्ले छ सर, हामी फेरि भोलि मजासँग अध्ययन गर्न सक्छौँ सर।
हो, एकचोटि चाहिँ राम्रोसँग सुन्नु होला, जसले पनि त्यसबाट बुझ्नुहुन्छ फाइदा चाहिँ धेरै नै लिन सक्नुहुन्छ। ल
फ्युचर सर, त्यो मेन त्यो टपिक्सलाई चाहिँ हजुरले अझै एकपटक हाइलाइट गरिदिन सक्नुहुन्छ सर?
सर यस्तो हो, मैले अघि नै स्वरूप सरले भनेकोलाई चाहिँ सुनिरहेको थिएँ होइन। मैले के यति भनेको कि स्वरूप सरले आफ्नो क्लेभरनेसलाई चाहिँ मास्टर गर्नुभएको छ, उहाँले चाहिँ नेगेटिभ कुरालाई पोजिटिभली भन्नुभएको छ कि त्यो कुरालाई बुझ्नुहोस्, फाइदा लिनुहोस् भनेको मैले।
हस् सर, हस्।
फ्युचर सरको कुरा चाहिँ एकदम अब के भन्ने सर, अब हामीले घुमाउरो प्रकारले आयो भन्ने कि सर, सिधा प्रकारले आयो भन्ने कि सर, होइन?
उहाँको कुरा
मैले मेरो आफ्नो ऊ त मैले विकली तपाईँको चार्ट हेरेर मैले फ्ल्याट फ्ल्याटै भन्ने, मैले त किनभने म एकदम रिजिड पर्सन हो होइन सर।
एकदम
मलाई कस्तो भन्छ नि, म त्यो दोधारे त्यो कि यस्तो हुनसक्छ कि त्यस्तो हुनसक्छ भनेर मेरो मुखबाट त एकदमै सायद 1% या 2% निस्किन्छ होला। म यही हुन्छ, म बरु त्यो मैले भनेको भएन भन्छ नि, म बरु गलत भनौँ, म कान समात्न तयार हुन्छु, नत्र भए त्यही हुन्छ नै भन्छु म चाहिँ नि होइन। जुन स्वरूप सरले अघि नै भएको छ भन्नुभएको छ नि, तपाईँको रिप्लेमा छ, जति स्वरूप सरले चाहिँ एनालाइज गरेर भन्नुभएको छ नि, यसो तपाईँहरू त्यो उहाँको भाषालाई एक्चुली बुझ्ने ट्राई गर्नुहोस्। मैले तपाईँले धेरै फाइदा लिनु सक्नुहुन्छ यो हप्ता, किनभने उहाँले, मैले अघि नै पनि भने, उहाँको क्लेभरनेसलाई उहाँले मास्टर गर्नु भएर चाहिँ नि उहाँले नेगेटिभलाई पोजिटिभ वेबाट भन्नुभएको छ। उहाँले नेगेटिभ कुरा भनेको छ, तर तपाईँहरूले नेगेटिभ त्यो सुन्ने भएन कि खास मैले त्यो भनेको। उहाँले जुन नेगेटिभ कुरा भन्नुभएको छ नि, उहाँले पोजिटिभ वेबाट भनेको छ, तपाईँलाई नेगेटिभ जस्तो नै लागेन कि। मैले त्यो भनेको। त्यस कारणले विचार गर्नुहोस्, सिक्नुहोस्, त्यहाँ ध्यान दिएर हेर्नुहोस्, सुन्नुहोस् र उहाँको नेगेटिभ कुरालाई तपाईँले केलाउनुहोस्, तपाईँहरूले चाहिँ फाइदा लिन सक्नुहुन्छ त्यसबाट। बुझ्नुभयो सर? मैले क्लियरली बताइदिएको छु अहिले, मैले भनेको होइन।
ओके सर, ओके, ठिक छ सर। अब सरलाई मैले यो कुरा सरले भन्नुभयो सर, ठिक छ। मैले त अघि सरले भनेको कुराहरूमा केही कुरा अलिकति टेक्निकली भास्ट कुरा भएको हुनाले मैले अलिकति बुझेको थिइनँ। अब त्यो बुझ्नको लागि मैले पुनः रिप्ले त सुनि नै हाल्छु सर, होइन? ठिकै छ। मैले अब यसै प्रसङ्गमा मैले एउटा के जोड्न चाहेँ भने सर, अहिले सरले उठान गर्नुभएको विषयवस्तुसँग नै अलिकति जोड्न सकेला र हामीले त्यो पनि हेर्न सकिन्छ होला सर, होइन? तर हाम्रो अलिकति परम्परा के पनि मार्केटमा छ चलिरहेको भन्दा मैले सानो एउटा भूमिका बाँधेर मात्र सुरु गर्छु होला सरहरू है सर। परम्परा के छ भन्दा हामीले अत्याधिक आज पनि सेयर किनिदिने, भोलि पनि सेयर किनिदिने, पर्सि पनि सेयर किनिदिने गरिरहेको हुन्छौँ र जुन सेयर किनिरहने भएको हुनाले गर्दाखेरि हामीले जुन एउटा कन्ट्रोलमा राख्न सक्ने सेयरभन्दा बढी मात्रामा किनिरहेको हुन्छौँ। उदाहरण भन्नुपर्दा हामी एउटा कृषक काम गर्ने कृषकले जति एरिया कभरेज गर्न सक्छौँ खेतीपातीको लागि, त्योभन्दा बढी खेतीपाती भयो भने निश्चय पनि त्यो जमिन बाँझो हुन जान्छ अथवा त्यो जमिन चाहिँ हाम्रो आँखाको ओझेलभन्दा टाढा हुन सक्छ। मैले यो कृषकलाई किन जोड्न खोजेको भन्दाखेरि हामी अधिकांश नेपालीहरू कृषकसँग नै सम्बन्धित भएको हुनाले त्यतापट्टि जोड्न गएको। र यो कुरा मैले हामी नेप्सेसँग जोडेर हेर्दा के भन्दा हामी नेप्सेमा कारोबार गर्नु भनेको नि एउटा कृषक नै हो। किन भन्दाखेरि ती क्षेत्रको स्टकहरूलाई हामीले गोडमेल गर्न सक्नु पर्यो र गोडमेल गरिसकेर विभिन्न तरिकाले हामी फुल फुलाउने र फल फुलाउने काम गर्नुपर्ने हुन्छ र सही ढङ्गले हामी त्यसलाई गोडमेल हुन नसकेको अवस्थामा हामी फुल पनि फुलाउन सक्दैनौँ र फल पनि फलाउन सक्दैनौँ, जसले गर्दा हामी जहिले पनि लस गइरहेको हुन्छौँ। र यी खालका कुराहरू हुँदाखेरि हामी जहिले पनि अघि स्वरूप सरले जोड्न खोज्नु भएको कुरा थियो, हामी के अरे विनोद सरले एउटा जोड्न खोज्नु भएको कुरा के थियो भन्दाखेरि हामी माथि जाँदाखेरि 3200मा फसेको होइन, 2900मा आएर फसेको धेरै लगानीकर्ताहरू भन्ने। किन भन्दाखेरि हामी धेरै जस्ता स्टकहरूलाई हामीले गोडमेल गर्न नसक्दाखेरि अथवा धेरैवटा स्टकहरू पाल्नाले जुन चाहिँ मैले कसलाई कुन समयमा के खालको निर्णय लिनु पर्थ्यो त्यो निर्णय नलिन नसक्नाले त्यो विभिन्न खालको समस्याहरू आइरहेको छ। यो कुरालाई अघिल्लो टपिक्समा पनि मैले पोर्टफोलियो म्यानेजमेन्टसँग कसरी तुलना गर्न सक्छ भनेर मैले अगाडि पनि जोड्न खोजेको थिएँ। त्यही कुरालाई आज हामीले नेपालको सेयर बजारमा आम्दानी गर्न चाहिँ कसरी सकिन्छ अथवा सेयर बजारबाट कसरी आम्दानी गर्न सकिन्छ भन्ने कुरामा हामीले एउटा सानो आर्टिकल पनि लेखेको छौँ, जुन कुरा चाहिँ मैले माथि फेसबुकमा लिङ्क पनि गरिदिएको छु। र त्यसको आधारले जानु पर्दाखेरि अब हामीले भोलिका दिनहरूमा आम लगानीकर्ताहरूलाई अथवा मलाई पनि सिकाउन सक्छ, आफूले आफूलाई पनि सिकाउन सकिन्छ, आफूले आफूलाई पनि एउटा अनुशासनको मेन्टेनमा जान सकिने भएको हुँदाखेरि यो बजारलाई गोलमेल गर्ने अथवा कुन स्टकलाई कसरी छान्ने, कसरी जाँदाखेरि हामी जहिले पनि सकारात्मक भएर हरियो वातावरण मात्रै देख्न सक्ने हुनसक्छ भन्ने कुरामा हामी अलिकति छलफलमा जान सकिला कि भनेर मैले टपिक सुरु गर्न खोजेको छु। जुन कुरालाई अघि मैले भने हामीले सही ढङ्गले अनुगमन गर्दाखेरि अथवा हामीले सही ढङ्गले गोडमेल गर्न नसक्दाखेरि एउटा स्टक माथि पुगिरहन्छ, अर्को स्टक तल पुगिरहन्छ, अनि यता हात हाल्न खोज्दा अर्कोतिर तल झर्छ, अर्कोतिर हात हाल्न खोज्दा अर्कोतिर झरिन्छ, जसले गर्दाखेरि हामी जहिले पनि बेरिस र आफ्नो पोर्टफोलियो जहिले पनि नेगेटिभ भइरहेको अवस्था अहिले मैले र केही साथीहरूको समीक्षागत कुराहरू गर्नुपर्दाखेरि त्यो खालको अवस्थाहरू देखिएको हुनाले गर्दाखेरि अब यिनीहरूलाई सेयर बजारमा हामी लगानी गर्नको लागि हामी भित्रिन्छौँ र लगानी गर्दाखेरि हामी बजारबाट चाहिँ कसरी आम्दानी गर्न सकेला भन्ने विषयमा र यो पोर्टफोलियोलाई कसरी म्यानेजमेन्ट गर्न सकेला भनेर पुनः एउटा प्रश्नलाई मैले यो हप्ता दोहोऱ्याउन चाहेँ सर। मैले कपिल सरबाटै सुरु गर्न खोजेँ सर।
यसमा मैले सानो धारणा राख्छु सर, मेरो एकदम छोटो हुन्छ।
होइन, हामी सबै छोटो छोटो नै राखौँ सर।
यो स्टक धेरै हुने अथवा यो कस्तो देखियो भने सर, बजार बढ्दा पनि केही स्टकहरू चाहिँ चलमल गर्ने, केही स्टकहरू सुतिरहने, बजार घट्दा पनि केही स्टकहरू सुतिरहने, केही स्टकहरू चलमल भइरहने, साइडवेज बस्दा पनि केही स्टकहरू चलमलाइरहने। यो देखिसकेपछि के हुँदो रहेछ भने हामी अधिकांश ट्रेडर भएर पनि होला, आज एउटा स्टक चलमलाउँछ त्यता छिर्यो, भोलि अर्को चलमलाउँछ त्यता छिर्यो, अथवा डाउन ट्रेन्डमा नेक्स्ट चलमलाउँछ त्यहाँ छिर्यो। अनि यसो घट्दै गरेको स्टक फाल्न मन नलाग्ने, बढ्दै गरेको स्टक थप्न मन लाग्ने, यसमा एकदम तपाईँको साइकोलोजिकल समस्या अथवा भनौँ न त्यो बजारमा जुन चाहिँ घटनाक्रमहरू देखिन्छ त्यसबाट चाहिँ हामीहरू कोही पनि कन्ट्रोल हुन सक्छौँ जस्तो मलाई लाग्दैन सर। यो यसमा कन्ट्रोल हुन सक्ने कुनै हजुरसँग कुनै आइडिया छ भने भन्नुहोला। त्यसपछि हाम्रो रबिन सर झन्डै झन्डै एक हप्तापछि आउनुभयो, उहाँ चाहिँ आफ्नो व्यावहारिक कठिनाइ भएर हो कि के हो सर, एकछिन उहाँ हाम्रो रबिन सरको पनि कुरा सुनौँ होला। नेपाली रबिन सर, सर नमस्कार।
सर नमस्ते, म बाहिर नै छु कि सर, म व्यस्त पनि छु, बाहिर पनि छु। म भ्याली बाहिर थिएँ, त्यस कारणले कुरा गर्न नमिलेको। अहिले पनि यहाँ भ्यालीमा आइपुगे पनि अहिले फेरि बाहिर नै छु हेर्नुहोस्। त्यही अलिक कुरा गर्न मिलेको छैन मलाई। म चाहिँ 10-15 मिनटपछि बल्ल हजुरहरूसँग आउँछु होला है। अहिले म बाहिर नै छु, म सुनिरहन्छु हजुरहरूलाई, सुन्न मात्रै मिल्छ अहिले।
हस् सर, धन्यवाद। अनि हाम्रो क्लाउड सर, यो इमोसन कन्ट्रोल चाहिँ कसरी गर्ने, अथवा हामीले स्टकहरू राख्दाखेरि जुन हाम्रो योजना हुन्छ, हाम्रो स्पष्ट प्लानिङ हुन्छ होइन, तर हामी जब टिएमएसमा बस्छौँ हाम्रो इमोसन चाहिँ कन्ट्रोलभन्दा बाहिर जान्छ, यसको कारण के हो सर?
मैले चाहिँ अनुभव गरेको एउटा भनौँ, इमोसन कन्ट्रोल गर्न आफूले आफूलाई सकिँदैन, अरूद्वारा गर्नुपर्छ जस्तो लाग्छ है। अरूद्वारा इमोसन कन्ट्रोल हुनुपर्छ। यसको अलिकति परिभाषा छ निकै लामो, किनभने आफूले आफूलाई
भनेपछि एकजना परामर्शदाता अथवा एकजना सहयोगकर्ता अथवा एकजना गुरु अथवा एकजना अभिभावक चाहिँ हुनुपर्छ भन्ने हजुरको मान्यता हो सर?
यस, यही नै हो इमोसन कन्ट्रोल गर्न नसक्नु कारण यही हो। किनभने उसले आफूले आफूलाई सेयर मार्केटमा चिन्नै सक्दैन क्या। त्यो चिन्न सक्यो भने त्यो व्यक्ति ब्रिलियन्ट हो, फेरि चिन्न सक्दैन, त्यो साइको हुन्छ मार्केटमा। त्यो आफैमा आफै म कहाँ छु कसरी गइरहेछु भन्ने कुरो नै उसले फाइन्ड गर्न सक्दैन क्या। उसको लागि अरूले हेरिरहेको हुन्छ कि ऊ कुन अवस्थामा छ भनेर।
अनि तपाईँ आफूले आफै कन्ट्रोल हुनुहुन्छ कि हजुरले पनि कोही राख्नु भएको छ?
त्यही त छ यहाँ प्रब्लम त। अनि त्यो मेरो लागि मात्रै होइन, जसको लागि पनि लागु हुन्छ भन्छु म।
विनोद दाईको चाहिँ को हुन्छ, को हुनुहुन्छ हजुरलाई कन्ट्रोल गर्ने विनोद दाई?
ठिक छ सर, मैले
जस्तै हाउसमा इक्जाम्पल राख्यो भने हामी हाउसमा एकअर्कालाई बताइरहेछौँ, जनाइरहेछौँ, सिकाइरहेछौँ या सम्झाइरहेछौँ या सिकिरहेछौँ आदि सबै छ। नत्र भने एक्लै ऊ जान्ने हो र एक्लै ऊ सक्छ भने किन हाउसमा आएर चाहिँ बोलिरहेको छ भन्नुहोस् त, रियल कुरो चाहिँ भने। किनभने ऊ आफैमा पनि कन्फ्युज छ कि म के गर्ने भनेर, आफूले आफूलाई चिन्न सकेका छैन, कोही पनि चिन्न सक्दैन जसले पनि। त्यो अरूसँग डिस्कसन गरेर ऊ आफूले आफूलाई चिन्न खोज्छ क्या, र चिनाउन खोज्छ, चिन्न खोज्छ, आफूले आफूलाई भेरिफाई गर्न खोज्छ। कारण यही हो।
मैले केही एड गर्छु है त सर यही विषयमा।
बाबा विनोद दाईले त यार
के अरे भन्नुहोस् सर,
समग्रमा सबलाई
हेर्नु सर एकछिन है।
आफ्नै विचार पो सुनाइदिनु भयो त।
ठिक छ, उहाँले आफ्नो विचार गर्नुभयो। यहाँ रबिन सर अलिकति बिजी पनि हुनुहुन्छ भन्नुभयो, उहाँ निक्लिनु नि भयो। र के छ भन्दा आज हामीले राखेको कुराहरू सरहरूले हेर्नुभयो होला, हेर्नुभएको छैन भने एकदम छोटो पोइन्टको रूपमा म कुरा राखिदिन्छु। खास के छ भन्दाखेरि यो मेरो पनि भनाइ हुनसक्छ।
सर वन्डर सर चाहिँ बोल्न खोज्नु भएको छ यसमा, एकछिन उहाँको लिउँ न सर है,
अघि हाम्रो विनोद सरले भन्नुभयो, मैले यो सामग्री रूपमा राखेर लिने कि सरको पहिला लिने, त्यो कुरा आयो सर। अब
उहाँको छोटो छ भन्नुभएको छ।
वन्डरफुल सरको लिउँ न पहिला ल।
ओके ल,
विषय फेरि चेन्ज गर्नु होला सरले। यो विषयमा चाहिँ विनोद सरले भनेको कुरा पनि ठिक हो। त्यही त भनिन्छ नि मार्केटमा चाहिँ 20% स्किल 80% साइकोलोजी भनिन्छ नि त, साइकोलोजीकै खेल हो क्या लास्टमा।
म अझ जोड्छु।
अनि
त्यसो हो भने साथीहरू, हामीहरू किन ट्रेनिङ लिन्छौँ, कोर्स लिन्छौँ, पेड कोर्स गर्छौँ या अन्य कतै भाग लिन्छौँ या कोहीसँग चाहिँ हामी डिस्कसन गर्छौँ, दोहोरो चौतारी हुन्छ हामीसँग किन? किनभने ऊ आफूले आफूलाई नै चिन्न सकेका छैन क्या, कसले पनि चिन्न सक्दैन। हरेक व्यक्ति ब्रिलियन्ट हुँदैन, हरेक व्यक्ति जान्ने हुँदैन। त्यसैले म कुन अवस्था छु भनेर पनि उसले आफूले आफूलाई मार्केटमा टेस्ट गर्न आउनै पर्छ क्या। यो कुरोलाई अलिक डिपली र एकदम टेक्निकली बुझ्नुपर्छ होइन, यसलाई सोचेर भोग्नु भोगेको छ।
एउटा कुरा भनिहालेँ विनोद दाई,
हामी यहाँ छौँ कारण त्यही हो क्या।
यो विषयमा चाहिँ सबैभन्दा राम्रो एन्सर चाहिँ हाम्रो एकजना दाजु हुनुहुन्छ, उहाँ तल हुनुहुन्छ, उहाँले प्रायः जस्तो कुरा गरिराख्नुहुन्छ होइन, उहाँको सुन्न पाए चाहिँ राम्रो हुन्थ्यो, तर माथि आउनु चाहनु भएन। बिएस दाई मिल्छ भने आउनु है।
ए बिएसजीको आन्सर चाहिँ साह्रै राम्रो हुन्छ है।
वन्डर सरको सिद्धिएको हो र सर?
यो कुरामा चाहिँ म बिएस दाईको कुरा सुन्छु है।
मैले
यो जुन रिस्क म्यानेजमेन्टदेखि लिएर इमोसन म्यानेजमेन्ट दाईको कुरा चाहिँ म यसो क्लब हाउसमा एकदम
BS 369 भन्ने सर हो हान्छु सर।
हजुर हजुर
ए
उहाँले साह्रै सरल भाषामा कम्प्लिकेटेड कुरा बुझाइदिनुहुन्छ क्या।
सरलाई हाम्रो साझा चौतारीमा स्वागत छ सर।
सर आउनु न माथि।
सर माथि आएर सानो हात लग्नु
यत्तिको राम्रो एक्सप्लेन गर्न चाहिँ क्लब हाउसमा मैले दिएको छैन भनिदिइहाल्नु।
I agree totally.
ल। Okay sir, sir माथि आइदिनुहोस् न सर।
ठिकै छ, मेरो कुरा म सकिहाल्छु। बिएस सर माथि आउनुहोस् न। साइकोलोजी त मैले भनेँ होइन, तर यहाँ अरू पनि कुरा आउँछन् भन्ने कुरा चाहिँ मैले जोड्न लागेको। जस्तै अघि कवि सरले भन्नुभयो नि, अब घाटामा बेच्न मन लाग्दैन वा ब्रेक इभन हुँदा पनि बेच्न मन लागिरहेको हुँदैन र अर्को स्टकमा चाहिँ मुभ आयो, अब के गर्ने त भन्ने हुन्छ नि त। अनि त्यसमा केही कन्सटेन्टहरू हुन्छ क्या, कि त तपाईँको पैसा सकेको हुन्छ होइन, फुल मार्केटमा लोड हुनुभएको हुन्छ, कि त नयाँ मनी अहिले इन्ट्रोड्युस गर्न मन लाग्दैन, म यति पर्सेन्ट क्यासमा बस्छु नै भन्ने पनि कसैको होइन डिसिप्लिन हुनसक्छ। अनि त्यसमा मेरो रिसेन्ट एक्सपिरियन्स चाहिँ के छ भन्दाखेरि मैले बारम्बार भनिरहेको यो अटोमेटिक कोल्याटरल लोडले चाहिँ मलाई एकदम हेल्प गरेको छ। मैले के गरेँ भन्दा अपी बेचेर एचआरएल किनेँ क्या, अनि मलाई फाइदा भयो होइन, किनभने मुभ आयो नि त। अपीमा पनि मुभ आउन खोजिरहेको हो, तर अपी चाहिँ मेरो थोरै प्रफिट होइन र हुँदा नै मैले कुर्थेँ होला, मुभ नआएको भए म अपीमै कुर्थेँ होला, तर मैले बेचेँ 5 मिनटमा मैले एचआरएल किनेँ क्या, 5 मिनटमा मेरो बेचेको अमाउन्ट चाहिँ आयो होइन। सो त्यस्तो खालको फिचर भनेपछि मेरो स्टकमा पोर्टफोलियो त बढेन नि त, स्टक के अरे पोर्टफोलियोमा स्टक बढेन, स्टकको नम्बर चाहिँ सेम नै रहेर पनि मैले चाहिँ आफ्नो पोर्टफोलियो म्यानेज गर्न सकेँ। सो अल्टिमेटली साइकोलोजी त एउटा पाटो हो, त्यो सबैले भन्ने कुरा हो, तर पोर्टफोलियो मनी म्यानेजमेन्टको कुरा जस्तो लाग्छ मलाई मेन चाहिँ। तपाईँको पैसा चाहिँ पोर्टफोलियो डाइभर्स गर्ने भन्दैमा एउटा डिसिप्लिनमा बसेर पनि गर्न सकिन्छ होइन, स्टक रोटेट गरेर पनि सकिन्छ। तपाईँलाई केही लस भएन नि त, अल्टिमेट तपाईँ प्रफिटमा हुनु नै तपाईँको गोल हो, त्यसलाई सँगसँगै राखेर पोर्टफोलियो स्टक मिनिमाइज गरेर पनि गर्न चाहिँ सकिन्छ भन्ने कुरा मात्र मैले एड गर्न खोजेँ हो। हस्,
ल ठिक छ। वन्डर सरलाई यही प्रसङ्गमा मैले हुन त यो मान्यता आफ्नो आफ्नो हुन्छ, हजुरको प्र्याक्टिसमा अथवा हजुरले के गर्नु भएको छ, जस्तो सेक्टरहरू र स्टकहरूको सङ्ख्या एकपटकमा कतिसम्म चाहिँ हजुरले राख्ने गर्नु भएको छ? अब अरूको लागि त नमिल्न सक्छ, हजुरकै लागि भनेर सोधेँ सर मैले।
यसबारेमा पहिला पनि एकचोटि कुरा भएको थियो सर। मैले त एकताका 25वटासम्म स्टक थियो नजान्दाखेरि होइन, पछि 17वटामा झारेँ, 15वटामा झारेँ, अहिले चाहिँ 10वटामा छु म। तर मेरो गोल चाहिँ अझै घटाउने छ क्या, फ्रेङ्कली भन्नुपर्दा 5 हो मेरो बुलको गोल चाहिँ होइन, तर त्यहाँ चाहिँ हुन्छ नि सकिरहेको छुइनँ म, जसरी पनि त 10 चाहिँ पुगिहाल्छ क्या मेरो, किन अब त्यही त नम्बर चाहिँ त्यही हो सर, 10 देखि 5। र सेक्टर भन्नुभयो भने चाहिँ सबै सेक्टरको लिनु पनि परेन, कुनै सेक्टरको मसँग दुईवटा पनि हुन पायो होइन। आफूले बुझेको जानेको र हुन्छ नि मोनिटर पनि पहिला गर्नुपर्छ जस्तो लाग्छ क्या होइन। जस्तै एकताका मैले भनेको थिएँ सर्वोत्तममा मलाई कहिले पनि लस नै भएको थिएन, सर्वोत्तम मैले मजाले हेरेर हुन्थेँ होइन। अनि त्यो स्टकलाई नै मजाले तपाईँको त्यसको मुभ चाहिँ मोनिटर गर्नुभयो भने चाहिँ थाहा हुँदो रहेछ क्या, कसरी एउटा प्याटर्न जस्तो थाहा हुँदो रहेछ होइन। मोरलेस ठ्याक्क त प्रेडिक्ट गर्न त सकिँदैन। सो एउटै सेक्टरको दुईवटा पनि हुन पाए र सबै सेक्टर पनि हुनु परेन सर।
आफूले जानेको बुझेको सेक्टर चाहिँ लिने।
हस् सर, धन्यवाद। हाम्रो कमल सरले चाहिँ हाम्रो विनोद सरसँग केही कुरा गर्नु थियो भन्ने जिज्ञासा राख्नु भएको छ। ल सर, हजुरको छोटोमा राखिदिनु सर, कुरा के हो?
सर, मैले विनोद सरसँग कुरा गरेँ भने इलेक्ट्रिकको कुरा गर्नुहुन्छ कि हाइड्रो लो स्क्रिप्ट, जुन लो स्क्रिप्टहरू छन् नि, यिनीहरू खस्दाखेरि मार्केट नै खस्ने हो र हाइड्रो पावरको यो इलेक्ट्रिकले के देखाउँछ भन्ने मैले सोध्न खोजेको पहिलो कुरो है। के हाई केपहरू अब यो हाइड्रोको नचल्ने हो क्या हो? के हामी पनि त्यहाँ इन्ट्री गरिरहेछौँ है? अब मैले एचआरएल र एनआरआइसी माथि जान्छ भनेर मैले यहाँ पटक पटक यहाँ नबोले पनि मैले पटक पटक यहाँ बेला बेला भनिरहेको छु, त्यो प्याटर्न देखाइरहेको थियो, हामी त्यसमा पनि थियौँ, तर सबैले मजाक बनाएको थिए एनआरआइसी र एचआरएललाई। आज कुन रूप लिएको छ? सायद हाइड्रोले पनि हाई क्यापहरूले अलिकति माथि नै जाला कि जस्तो मलाई लाग्छ। उहाँले इलेक्ट्रिकले के देखाउँछ मलाई त्यही सोध्न मन थियो।
तपाईँलाई लागेको कुरो एकदम ठिक छ है। एचआरएल पनि राम्रो छ, नोसेल पाल्नुहोस् राख्नुहोस्। मान्छेहरूले कसरी हेर्छन् थाहा छैन, भगवान् जाने उनीहरूले जानुन्। यत्रो सालसम्म हेर्दा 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 कति फेल भए, त्यो फेल किन भए सबै कुरा अब्जर्भ गर्दा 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 ट्र्याकहरू बनाएर बसेको छु। एचआरएल राख्नुहोस्। हाइड्रो झरेको देखिन्छ, झरे पनि केही छैन, यो छिटै नै बाउन्स आउँदैछ। एउटा सानो वेभको करेक्सन मात्रै हो, त्यो पनि सकिएको हुन यो ठाउँमा सकिएको हुनसक्छ। या सन्डेदेखि यसको ग्रिन आउनुपर्ने हो हाइड्रो, किनभने फिफ्थ वेभभित्रको फिफ्थ वेभ चाहिँ बाँकी छ यसको। फिफ्थ वेभभित्र फिफ्थ वेभ चाहिँ म अस्ति इन्डिङ भन्छ, त्यो चाहिँ थर्ड वेभ भएछ त्यो है। थर्डमा फेरि फोर्थ अनि फिफ्थ जाने गर्छ। सो अस्तिको हाई ब्रेकआउट गर्नुपर्ने या सिमिलर हुनसक्छ। अब आउने टर्ममा फेरि एक लट त्यो पनि नभइकन हाइड्रो तपाईँलाई फिफ्थ वेभ अझै पनि लामो हो कि भन्ने पनि मैले एउटा त्यो पाएँ। अब कसरी जान्छ, किनभने हाइड्रो भोल्युम चाहिन्छ नि, हाइड्रोमा छ, ब्याङ्कमा छ, ब्याङ्क पनि जाँदैछ। मैले हाइड्रोमा अघि इलेक्ट्रोबाट हेरेको थिएँ र यसको टाइमिङ पनि हेरेको थिएँ। टाइमिङबाट पनि हेरेको, टाइमिङ तपाईँको यसको हेर्ने हो भने पनि नजिक, एकदमै नजिक आएको छ यसको। अब टाइम करेक्सनको बटम लाने भनेको प्राइसको बटम नबुझ्नुहोस्, टाइम करेक्सन बटमलाई। त्यो टाइम बटम भनेको त्यो यसलाई ब्रेकआउट गरेर पनि बटम भनिन्छ, यसलाई ब्रेकडाउन गरेकोलाई पनि बटम भनिन्छ। त्यो बटमको ठाउँमा आइसक्यो, तर बटमलाई पनि ब्रेकडाउन गरेर भने चाहिँ तल जान्छ, त्यस्तो हुन्छ। सो इलेक्ट्रोको हिसाबले पनि हेर्ने हो भने तपाईँलाई चाहिँ फिफ्थ वेभभित्रको चाहिँ 1 2 थर्डमा हामी जानेछौँ, एक दो थर्डमा आएछौँ, फिफ्थ वेभ थर्डमा आएछौँ, थर्डभित्रको फिफ्थ छ फेरि। सो यो फिफ्थ जुन चल्दैछ नि, यो तपाईँलाई 2950भन्दा माथि, त्यो अझै माथि छ, त्यो अझै माथि जुन 4000 हामी भन्थ्यौँ अस्ति त्यो ठाउँमा चाहिँ यो पुग्नुपर्छ मेरो हिसाबले हाइड्रोमा। र यसको भोल्युम पनि हेरौँ न, घट्दै आएको छ, प्रायः खास त्यति फल पनि आएको छैन। सो हाइड्रोमा म भन्छु वेट गर्नुहोस्, त्यति बेला धेरै फल नहुनु पर्ने हो। वेब काउन्टिङ गर्छु म सबै कुराहरू।
भनेपछि विनोद सर, हामीले अब यो 200को एराउन्डमा भएका स्टकहरू अब एकुमुलेट गर्दा हुन्छ त्यसो भए?
एक मिनटलाई अलिकति आएको छैन बेला होइन, अलिक कसले आएको छैन। यहाँ
200को रेन्जमा भएको जस्तो अब तपाईँको लगभग 2 करोडको लगभग सेयर होल्ड भएको चिजहरूलाई त हामीले त अलिकति त्यसलाई एकुमुलेट गर्दा गर्दा तपाईँले एकैचोटि त दिँदैनन्, त्यो त एकदम स्पिड जान्छ, अब एकुमुलेट गर्दा हुन्छ।
2 करोडको सेयर भन्नु हो,
2 करोडसम्म भएको के 2 करोड 3 करोड
पेड अप क्यापिटल भएको, पेड अप क्यापिटल के
त्यो सेयर जुन ऊ छ नि,
2 करोडको सेयर छ र यसमा हाइड्रोमा छैन होला के? एक 13 करोड खाने खोला होला हौ,
किता भन्नुभयो उहाँले।
किता भन्न खोजेको मैले।
13 किता खाने खोला 13 लाखको।
200को रेन्जमा भएकाहरूलाई हामीले एकुमुलेट गरेर त्यसो ब्लास्ट गर्दा हुन्छ पछि।
हाइड्रोमा अलिकति जस्ट ग्रिन सिग्नल आउनु दिनुहोस्, समय हामीसँग हाइड्रोको
होइन, हामी त एकुमुलेट गर्ने हो सर, ब्लास्ट त पछि हो।
त्यही त ब्लास्ट त हुने हो कि।
हामीले अब अहिलेदेखि उठाउँदा हुन्छ।
ब्लास्ट कहिले आउँछ हौ दाजु?
हाइड्रोमा अलिकति समय अलिकति बाँकी छ, प्राइस करेक्सन पनि।
अब हामी।